What is up, guys? Welcome to episode 20 of Lost Boys podcast. Today I'm joined by my panel members, Starscream and Taking These Nuts. So, के छ त? What is up, boys?
Oh,
What's good?
what up, what up?
Homies, what's good?
सबै ठिकै छ Everything good, eh?
What up? के हुँदैछ?
Oh यार, fine and dandy.
के गरियो त? ल, यो विक के गर्नुभयो त?
सास्क्रिमको के भयो यो week? Aside from घरमा सर्नु बाहेक this.
Nothing much. Bro, घरमा यसपालि डेन्जर रुम सफा गर्यो, डिप क्लिनिङ, अनि रुम सफा गर्यो, त्यही त हो। अब न्यू त के भन्नु त, अब हुन त डेन्जर सफा गर्यो। अनि तल किचनतिर हाम्रो बेकरी, अन्जुलको बेकरी जस्तै यत्रो मुसा रहेछ क्या, हामीलाई थाहा पनि थिएन कति वर्ष अगाडिदेखिको। ब्रो, त्यहाँ त्यो मफकरले त है टेबलमा चढेर त्यो ब्रेडहरू सब खाइदिने रहेछ क्या। अनि I was like, त्यो हाम्रो त्यो अन्जुलकोबाट बेकरीबाट ब्रेड किनेर ल्याउँथ्यो नि त घरमा, अनि भोलिपल्ट त अनि यसो हेर्छु त्यो बाहिरबाट बाहिर चाहिँ बाइट मार्क्स क्या, ब्रेड बाहिर क्या।
ए अँ। Oh my God, bro.
अनि त्यो यत्रो मोटो ढाडे मुसा रहेछ, त्यसलाई कसरी मारौँ भइरहेछ। कज मार्नु ठुलो कुरा होइन क्या, मलाई चाहिँ माया लाग्छ क्या, माया हुँदैन,
हुन्छ त, ट्र्यापहरू हुन्छ, त्यो ग्लुवाला पोइजन हुन्छ।
ट्र्याप हुन्छ। तर अब ब्रो यार, के के घरमा के के सजेसन दिन्छ यार, कसरी अब म चाहिँ होइन I'm like बाहिर गएर छोडिदिउँ न, काहीँ हुन्छ कता गएर छोडिदिन्छु बरुमा भन्छु। There like उनीहरूले त्यही भन्छ है, फर्केर आउँछ भन्छ।
bro, फर्केर त्यहीँ आउँछ हौ, कस्तो कुराहरू।
अनि के गर्नु त लु भन्छु। सम are saying like बाल्टीमा डुबाइदिने भन्छ कसैले, होइन कसैले किचाएर मारिदिने भन्छ। Dude I'm like I cannot यार त्यो त भनेर।
रोग लाग्छ नि, थाहा छ थाहा छैन? मुसाको बाई चान्स रोटो खायो।
त्यही त, त्यो त हो। अब बिगर पिक्चर हेऱ्यो भने त मार्नै पर्छ, तर मलाई I cannot यार। त्यही भएर मैले नि अब घरबाट चाहिँ त्यो मार्ने त्यो अन्जुललाई सोधेर त्यो लिएर आएछ, त्यो ग्लु भन्दैछ क्या, त्यो अन्जुललाई थाहा छ ग्लु।
अँ, ग्लु नै हो।
अनि म चाहिँ अब हुँदैन लाइक त्यो गरिरहेछु, प्रोक्रास्टिनेट गरिरहेछु क्या, मलाई मार्नै मन छैन नि त, जानी जानी लिएकै छुइनँ, म उसलाई भनेको पनि छुइनँ, के गरौँ गरौँ भइरहेछ यार।
एक दिनले गर्दा रोग लाग्ला है तपाईँलाई ब्रो भन्दा।
Bro, what do you guys suggest क्या, अब मारिदिनु र भनेको त्यसरी
You talk like my girlfriend यार, bro.
त्यही हो।
के गर्नु क्या अब,
त्यो ड्यान्डी हुन्छ नि, सबै राम्रो भएको वर्ल्डमा त मार्नु मन लाग्दैन कि।
त्यो त हो होइन।
अनि फुलै फुलको संसारमा त्यसो गर्नु पर्दैन, तर ब्रो संसारमा काँडा भरिएछ के।
Damn deep.
You gotta kill that pest यार।
त्यसलाई मारेर अनि त्यसलाई झुन्डाइदिनु क्या मुसालाई मेसेज पठाउनलाई।
तर कसरी चाहिँ भयो क्या ब्रो, what?
हो यार, त्यो पनि हो।
ए प्रियन्स भाइले दिनु पर्ला है, प्रियन्स भाइले घरमा राख्छ होला।
ल ब्रो, मुसा कसरी पाल्ने?
Bro, ain't nobody is keeping like हुन्छ नि ऱ्याटहरूलाई घरमा के।
होइन, भाइले त डेड त्यो राख्छ नि त, फसिल जस्तो बनाएर।
ए अँ,
होइन होइन ब्रो, ऱ्याटको त होइन होला हौ, भाइले त्यसको त गर्दैन होला हौ।
Bro, he has all sorts of things यार, त्यो बर्डदेखि लिएर अब त्यो लिजर्ड्सहरू यताउति।
त्यो एउटा उयो रिल्समा आउँथ्यो क्या, त्यो ऱ्याटको पर्स बनाउने मान्छे आउँथ्यो क्या त्यसले। तपाईँहरूकोमा आएको छ कि छैन अहिलेसम्म?
प्रमोद दाइले बनाउनुहुन्छ अब पर्स। बनाइदिनुहोस् आइसक्रिम ब्रो यार, बनाइदिनु बनाइदिनु।
पर्स बनाउनु दामी हुन्छ, सोच्नु त जिआरसी आउँदाखेरि
युनिक हुन्छ यार।
Lost wallet,
अँ, लस्ट वालेट हुँदैन, राम्रो मर्च पनि दामी भयो त, नाम पनि यार।
सोच्नु त।
lost wallet.
Lost wallet कसैले टिप्दैन पनि।
मान्छेहरूले यो फरहरू यताउता भन्छ नि त, फरहरू यताउता होइन, rat is the new thing, new फेसनमा नयाँ इन भनेको ऱ्याट हो भनेर भनौँ न।
त्यही यार गाइस, मेरो त त्यस्तै भइरहेछ। I'm still कन्टेम्प्लेटिङ. तिमीहरूको चाहिँ के कसो छ लाइफ?
म त I been having so much fun यार अहिले कुद्न थालेपछि त।
ओ यार, we be seeing यो स्टोरीतिर।
I be recently म उमा गएको थिएँ कि यो मेल्टडाउन भन्नेले अर्गनाइज गरेको Java venture, Meltdown x Java, Himalayan जाभाहरूको Java venture भनेर थियो कि एउटा रन, 7 किलोमिटर्स रन, अनि 6वटा हो कि 7वटा हिमालयन जाभामा जानु पुग्नु पर्ने क्या, ओभरअल 7वटा भनौँ न। अनि चेक पोइन्टमा गएर, ए ओभरअल 6वटा हो, इच चेक पोइन्टमा गएर एउटा एक्सर्साइज गर्नुपर्ने क्या। कतै स्क्वाट्स हुन्छ नि, कतै स्क्वाट्स, कतै तपाईँको बर्पिज, कतै अब जम्पिङ ज्याक्सेसहरू गर्नुपर्ने क्या। अनि इच सेक्सनमा चाहिँ, इच चेक पोइन्टमा चाहिँ जाभा भइहाल्यो, अनि त्यो चेक पोइन्टमा गएर चाहिँ अनि तपाईँले you get goodies के, के के पायो, के के पायो ब्रो, वालेट्सहरू पायो, एनर्जी बार्सहरू पायो, हाइड्रोलाइट भन्ने रहेछ हौ ब्रो अहिले एउटा इलेक्ट्रोलाइट के।
नयाँ
अँ, that shit was so good यार। अनि तिनीहरू सबै यताउता ट्राई गऱ्यो, वाज सो फन यार, ग्रुप एक्टिभिटी, फन एक्टिभिटी भयो यार, रमाइलो भयो यार। तर वेल अर्गनाइजै जाबाले त्यो चाहिँ दामी गरेको मेल्टाउनले।
भनेपछि के सातवटा जावा कुद्नु पर्ने?
छवटा जावा पुग्नु पऱ्यो।
छवटा जावा।
टोटल 7 किलोमिटर जस्तै थियो।
तिमी अहिले कति लाइक माइल्सको हिसाबमा हेऱ्यो भने कति माइल्ससम्म जान्छौ होला, सक्छौ तिमी अहिले?
त्यही अब ऊको लागि प्रिपेयर गर्दै हो ब्रो, यही 13 miles, 21 kilometre half marathon लागि।
म्याराथन 13 miles सक्छौ तिमी?
13 माइल्स अहिले त्यसको लागि प्र्याक्टिस गरेर सकिन्छ।
13 माइल्स हान्नु सक्छौ अहिले?
त्यो टाइम कतिमा हानिन्छ भन्ने कुरा हो क्या। कट अफ टाइमिङ चाहिँ तपाईँको 2 hours 30 minutes हो। सो विदिन त्यो टाइम चाहिँ हान्नु सकिन्छ कि नै भन्ने कुरा हो, तर सकिन्छ 2:30 भित्र त 21।
त्यही त, म चाहिँ त्यो तिमी यो कुद्न थाले पछाडि स्टोरीहरू देख्छु नि त, अनि केटाहरूको त्यो सबै यताउति देख्छु, कति माइल्स यताउति, अनि I'm really intrigued क्या, कज एउटा हाम्रो युएफसीमा पनि, युएफसीमा त के भन्नु, युएफसीको फाइटर एक दुईजनालाई चाहिँ लाइक डेभिड गगिन्सले ट्रेन गराएको थियो क्या। अनि त्यो डेभिड गगिन्सको चाहिँ हेल विक भन्छ क्या, त्यसको चाहिँ लाइक त्यो विक, हेल विकमा चाहिँ यस्तो लाइक एक्सर्साइज डेन्जर गराउनु हुन्छ क्या ट्रेन चाहिँ। अनि युएफसी फाइटरहरूमा ब्रो भिडियोहरूमा क्या यति उल्टी गरिदिने है, नसक्ने क्या, त्यो हेल विक काट्नै नसक्ने तिनीहरूले त, त्यस्तो एथलिटहरू पनि क्या। अनि यो मान्छे को रहेछ डेभिड गगिन्स भनेर पुरा रिसर्च गरेको थिएँ नि त मैले। अनि ब्रोको त्यो एक्टिभिटिजहरू देखेर चाहिँ म तर्सेँ क्या, लाइक 130 माइल्स अरे, 100 माइल्स अरे रनिङ क्या तिमीहरू जस्तै। अनि त्यो भएर म सोधेँ क्या तिमीलाई, I'm like what the fuck, like अब केटाहरूको 13 माइल्स होइन, how are people achieving त्यत्रो 100 माइल्स क्या? डेजको कुरा हो नि त त्यो त, ननस्टप होइन त।
3 डेज लाग्छ एट the very least.
कसरी सक्छ क्या ब्रो, त्यो खुट्टा भाँचिँदैन भनेको?
हुन्छ नि। त्यसले first time 100 miles, 130 miles हान्दाखेरि त्यसको एङ्कलमा ब्लिडिङ भएर गु हग्दै प्यान्टमा सिट गर्दै त्यसरी कुदेको क्या त्यो।
अँ, क्रेजी हो यार कसम, त्यो के त्यो डिटर्मिनेसन के साह्रो हो क्या मान्छेहरूको त्यस्तो गर्नलाई क्या।
मलाई तर के हुन्छ रहेछ भने यिनीहरू भनेको चाहिँ मेन्टल ब्यारियर ब्रेक गर्नलाई पनि रहेछ क्या ब्रो।
अँ, त्यो चाहिँ हो, तर एट what कस्ट क्या।
अब सेल्फ च्यालेन्ज क्या फेरि फिजिकल्ली होइन, it's not at what cost bro, cost नै त्यही हो क्या।
हो र?
तपाईँले अब तपाईँको सोच्नु न, तपाईँको लिमिटै, तपाईँले तपाईँको बडीको लिमिट नै ब्रेक गरिसकेपछि like there is nothing you can do भन्ने कुरा भयो नि त। केटाहरूले मलाई सधैँ त्यही भन्छ क्या, एकचोटि त्यो गरिसकेपछि you will always look for something new, नयाँ च्यालेन्ज खोजिरहेको छ भनेर भन्छ क्या केटाहरूले।
अँ, ए
अनि त्यो भनेको अब सोच्नु न, मैले अब भोलि मैले नेक्स्ट अब यो नेक्स्ट स्याटरडे ऊ छ क्या, वान रन भन्ने इभेन्ट छ, मैले अघि भने नि। अब मैले त्यो त्यति बेला 21 हान्यो भने मेरो लागि 21 हान्नु केही पनि होइन क्या। त्यो भनेको मैले 21 किलोमिटर इजिली कुद्नु सक्छु भनेर माइन्डमा बसिसक्छ क्या।
अँ, ए मेन्टालिटी।
जस्तै कि अहिले मेरो लागि 10 किलोमिटर भनेको केही होइन जस्तो फिल हुन्छ कि, इजिली सकिन्छ, टाइमको कुरा हो तर सकिन्छ, इजिली सकिन्छ भन्ने कुरा हुन्छ नि त। तर अब सोच्नु न, तपाईँले नै अहिले गर्नु थाल्नुभयो भने अहिले 5 किलोमिटर धेरै लाग्छ नि त।
ए
कहिले नकुद्ने मान्छेले त्यही धेरै लाग्छ कि। जस्तै कि अहिले रवि दाईहरू त जेनरली अब फुटबल सुटबल खेलिराखेको हुन्छ नि त। रवि दाई पनि आउँछु भनिरहेको छ कि हामीसँगै रन क्लबमा क्या कुद्नुलाई।
ए हो।
अनि दाइले के भन्छ भने, दाइले पनि हुन्छ नि, मलाई पनि अहिले अलिकति अप्ठ्यारो लाग्छ, अलिकति म हल्का चाहिँ कुद्ने सक्ने भएर आउँछु है भन्ने कुरा गरेको छ क्या, जम्मा 5 किलोमिटर कुद्नुलाई क्या। हामीलाई चाहिँ के हुन्छ नि, जम्मा 5 किलोमिटरको लागि त्यस्तो हुन्छ, तर नर्मल मान्छेहरूलाई त्यो छैन क्या। तर जब त्यो लिमिट ब्रेक गरिसकेपछि it doesn't feel like हुन्छ नि, यति त हो कुद्नु सकिहाल्छ, यहाँदेखि त्यहाँसम्म कुद्नु नसक्ने काइन्ड कुरा हुन्छ नि त।
ए
त्यसरी ब्यारियरहरू चाहिँ ब्रेक हुँदै जाने रहेछ क्या, लाइक तपाईँको लिमिट हायर हुँदै गयो नि त। अब गगिन्सको लागि सोच्नु न, लाइक त्यसको लिमिट कहाँ छ होला त, 130 माइल्स त हान्नु सक्छ भने यो अरू फिजिकल एक्टिभिटिज त के हो जस्तो भइहाल्छ नि उसलाई।
बिस्तारै बिस्तारै अप, आफ्नो गेम अप गर्दै गए पछाडि चाहिँ लाइक प्रोग्रेस पनि थाहा हुन्छ नि त होइन? त्यही भन्नु खोजेँ नि त तिमीले।
मेन्टली नै डिफ्रेन्ट हुन्छ क्या। When you can accomplish one thing, त्यसले I think it bleeds on to other things भन्ने कुरा क्या, त्यो अरू कुराहरूमा पनि ट्रान्सफर हुन्छ क्या।
True.
अनि त्यसरी चाहिँ कन्फिडेन्सहरू बढ्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ भन्छ नि, if you're depressed or something, तपाईँले आफ्नो बडीदेखि स्टार्ट गर्नु भन्छ नि, I think that's true क्या, कन्फिडेन्सहरूको लागि पनि क्या।
If you're depressed, go to the gym भन्छ नि त।
अँ, यो तपाईँले आफ्नो बडीदेखि स्टार्ट गर्यो भने लाइक त्यसले सेप गर्दै जान्छ घरमा। किनकि अब सोच्नु न, युजली मान्छेहरूमा ल्याक अफ कन्फिडेन्स किन हुन्छ त, बडी पोस्चरहरूदेखि लिएर एभ्रिथिङ, किनकि अलिकति अब फिजिकली एट्र्याक्टिभ छैन भन्ने कुरादेखि नै हुन्छ नि त।
ट्रु।
के सोध्छ होला यो मान्छेहरूले मलाई हेर्दाखेरि के देख्छ भन्ने कुरा हुन्छ नि। तर once you are physically fit, like आफै के लाइक ब्रेनले नै डिफ्रेन्ट वेमा एक्टिभेट गर्छ कि म किन लेजी भएर बसेछु काइन्ड कुरा क्या। हेल्दी खानुपर्ने रहेछ जस्तै कि अहिले आएर कसो रियलाइज हुन्छ भने, ड्याम म यसो खाँदैछु, म यति त खानु नहुने खालको त्यस्तो नि आउँछ क्या। लाइक एकदम लाइक हुन्छ नि, कन्ट्रोल लेभलमा नै छैन म अहिले हुन त होइन, तर एटलिस्ट माइन्डमा चाहिँ के आउँछ भने ड्याम म यो खानुभन्दा त बरु म यसरी घरमा लगेर यसरी खान्छु, यो अलिकति हेल्दियर हुन्छ, less unhealthy option choose गर्छु कि अहिले चाहिँ त्यतिसम्म चाहिँ बस्छु भनौँ न।
त्यस्तो हुन्छ क्या। अनि I think it's very good. त्यही हो, गगिन्सको पनि गर्नुको मेन रिजन चाहिँ त्यही हो जस्तो लाग्छ कि अब उनीहरू एथलिटहरूले गर्ने र यो रनिङ गर्न अलिकति डिफ्रेन्ट स्पोर्ट्समै पर्छ नि त। अनि त्यही भएर अब तपाईँको डाइनामिक्सहरू चेन्ज गर्दाखेरि आफ्नो बडीलाई पुस गरेपछि लाइक मैले यस्तो पेन पनि बेयर गरेको थिएँ है भन्ने कुरा भयो भने चाहिँ के अरू पेनहरू त नर्मलै भयो नि त भन्ने हिसाबले अलिकति लेभल अप हुन्छ। मेन्टल्ली अप मात्रै गराउनु खोजेको, अरू केही नै होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
ट्रु, त्यस खतरा छ यार त्यो गगिन्सको हेर्छु आजकल, त्यसको फिटहरू इन्सेन लाग्छ क्या मलाई कति कुराहरू।
Who's gonna carry the boats?
Who's gonna carry the boats?
त्यही त, डेन्जर छ
रमाइलो छ त्यो।
मलाई राम्रो लाग्छ त्यसको बोल्ने एटिट्युड चाहिँ राम्रो छ। I'm a dumb motherfucker. I'm a dumb motherfucker. I don't know nothing. I gotta read this book भनेर भन्छ कि।
हाम्रो त्यो युएफसीको छ नि त इजरायल आडेसान्या, त्यसलाई हेल विक जस्तो गरेको रहेछ इजरायल इजीलाई चाहिँ त्यसको युट्युब च्यानलमा हालेको छ क्या अहिले। यस्तो गाह्रो, यस्तो गाह्रो भएको छ त्यसलाई होइन। युएफसीको च्याम्पियन हो नि त ब्रो, त्यो भनेको सानो फिट होइन नि त। यस्तो गाह्रो भएको छ त्यो मान्छेलाई, लाइक अब त्यो स्टेयर केसमा चढ्दा चढ्दै पनि हुँदैन, स्टेयर केस मेसिनमा क्या चढ्दा चढ्दै पनि भटक भुतक लड्दै क्या सोल्टी त, अब त्यस्तो गाह्रो क्या।
ए अँ। Damn.
मिनवाइल गगिन चाहिँ अब he's not even breathing hard क्या, हिँडेको हिँडेछ उता केही नभने बोल्दै हिँड्दैछ क्या अब, लाइक what the fuck. त्यस्तो हुनु लाइक त्यो मान्छेले कतिसम्म सेक्रिफाइस गरेको होला क्या, कतिचोटि खुट्टा भाँच्यो होला है,
ऊ त फेरि मराइन पनि हो नि ब्रो।
क्रेजी हो यार। अन्त त्यसको स्टोरी मैले अस्ति त्यो जिआरको मैले सबै सुनेँ क्या,
हेर्नुभयो कस्तो इन्सपायरिङ स्टोरी छ यार।
बवाल छ यार, अँ बवाल छ यार,
बडी transformation नै त्यसको कस्तो
Fat I was a fat fuck.
बब्बाले छ यार।
हुन्छ नि, एक्सटर्मिनेटरको काम गर्थेँ।
Drinking chocolate milk.
Cockroaches, roaches. I used to kill roaches for my job. I didn't have nothing to do. I went home, sat in front of the TV, ate some pizza. I was a fat motherfucker.
रमाइलो छ त्यो गगिन्सको।
एक दिन And I saw the Marines were recruiting यताउता। राम्रो छ यार त्यसको स्टोरी।
खतरा छ।
इन्सपाइरिङ छ भनौँ न।
इन्सपाइरिङै छ हौ। उसको हेर्दाखेरि चाहिँ हुन्छ नि आफूलाई पनि ड्याम यस्तै गर्नु सक्छ भने मैले नगर्ने सक्ने काइन्ड कुरा हुन्छ नि त। त्यो सबै कुरा मेन्टल नै रहेछ हौ लास्टमा गएर। एनिथिङ के म यो
त्यो एउटा मेन्टल ब्यारियर।
गर्नु सक्छु र भन्नुभन्दा बरु गरिदिने अनि ड्याम न यस्तो पो रहेछ भन्ने कुरा त्यो बेटर रहेछ। I think that's what I figured out हो केटा हो।
भनेपछि
मान्छेहरूले क्या सक्सेसफुल मान्छेहरूले चाहिँ युजली गरिहाल्ने क्या, वेट नगर्ने क्या टाइमको लागि यताउताको लागि।
त्यो त हो, मलाई पनि त्यस्तो लाग्छ, डराउँदैन नि त होइन, फेलियर होस् या सक्सेस होस् डराउँदैन क्या,
फेलर भयो भने उनीहरूलाई गर्नु मन छ गरिहाल्ने क्या।
डिफ्रेन्स त्यही जस्तो लाग्छ मलाई पनि अहिले।
नर्मल मान्छेहरू चाहिँ धेरै सोच्ने क्या युजली।
गर्छु गर्छु भनेर सोच्ने।
भोलि गर्छु पर्सि गर्छु आज गर्छु नि पर्सि गर्छु त्यस्तै त हो।
ठिक ठिक ठिक।
गरेपछि त केही न केही सल्युसन आउने नै रहेछ क्या।
आउँछ आफूलाई पुस, मेन्टली पुस गरेर त्यो एउटा स्टेटमा पुगेपछि त होइन।
अँ,
ट्रु।
त्यही
फेरि यस्तो पनि हुँदो रहेछ क्या, एउटा गर्दै गएपछि क्या नाइ मैले अस्ति यो त गरेँ आज यति गर्नु के भएर भन्ने कुरा नि हुँदो रहेछ क्या कतिपय सिचुएसनमा चाहिँ।
आफू कन्फिडेन्स लेभल नै हाई हुन्छ नि, आफूलाई त्यो जे नि गर्न सक्छु जस्तो फिल हुन्छ।
त्यो चाहिँ हुन्छ मलाई चाहिँ। अनि त्यो चाहिँ गर्नु मन छ क्या। मलाई चाहिँ स्पेसली अहिले नयाँ मान्छेहरूसँग बोल्नुमा चाहिँ अलिकति त्यस्तोमा फरवर्ड हुनु मन छ क्या। मान्छेहरू केटाहरू क्या मजाले कुरा गर्छ है नयाँ मान्छेहरूसँग भेट्दाखेरि आफूलाई हेऱ्यो छक्क क्या, केही गर्नै सक्दैन बोल्नै सक्दैन हुन्छ नि,
You motherfucking dog.
त्यो नि बानी नै त रहेछ।
केही कुरा कनेक्ट हुनै नसक्ने क्या। अनि मान्छेहरूसँग बोल्दै गएपछि हुन्छ नि जे जस्तो भयो भने पनि केही न केही त ए इभेन्चुअली यसरी गर्नु मिल्ने रहेछ भनेर थाहा हुन्छ नि त। आजकै कुरामा पनि आजकै केसमा पनि सिमिलर त्यस्तै भयो क्या। अनि रियलाइज हुँदै गयो बोलेन भने गरेन भने केही नै हुँदैन भन्ने कुरा क्या।
मान्छेहरू त टन्नै भेट्छ होला नि त तपाईँको अहिले अब रन्सहरूमा।
भेट्नु चाहिँ भेट्छ तर स्टिल पनि क्या त्यो स्मल टक्सहरू चाहिँ गर्नु सक्दैन क्या। I just go down to straight to business अनि सक्यो कि।
Small talks.
Small talks चाहिँ छैन क्या। I can never do, I can not do अहिले, नेभर होइन, I cannot do small talks अहिलेसम्म चाहिँ। I just want to get better at it के हुन्छ नि। अब एज अ ऊ भएपछि डिफ्रेन्ट एस्पेक्ट्स अफ लाइफको मान्छेहरू भेट्छ नि त, बच्चादेखि लिएर टिनेजर्सहरूदेखि लिएर बुढोहरूसँग सबैजनासँग भेटिन्छ नि त लाइफमा त। अनि I think एकदम राम्रो कम्युनिकेटर चाहिँ त्यो हो कि जसले चाहिँ who can हुन्छ नि मेन लाइक talk with everybody के, सबैजनासँग ब्लेन्ड हुन सक्ने खालको मान्छे चाहिँ एकदम राम्रो कम्युनिकेटर हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि I think that's one of my ऊ जस्तो लाग्छ, what I aspire to be, सबैजनासँग इजिली कम्युनिकेट, इजिली त नभनौँ, जस्ट कम्युनिकेट चाहिँ गर्नु सकौँ टु अ सर्टन डिग्री भनौँ न।
मजाले कम्युनिकेट गर्न सक्ने। मलाई नि प्रब्लम त छ यार, म पनि सक्दिनँ।
किनकि हामी म चाहिँ धेरै नै ब्याकवर्ड छु क्या पहिलादेखि, तर अहिले चाहिँ हेभी त्यसमा नि खुसी लाग्छ। अहिले त हेभी ऊ भएको क्या यो त मेरो त अहिले जुन लेभलमा छु हेभी प्रमोसन भएको क्या मेरो यो बोल्ने तरिकाहरू त।
मलाई नि।
भन्नुपर्दा हामी तिनैजना अलिक सोसली चाहिँ अलिक पछाडि नै।
अकवर्डै छ है।
तर तिमी त छैन जस्तो लाग्छ मलाई नरेश भाइ।
को म?
नाइन पनि नाइन पनि अलिक छैन होला।
तिमी त बोल्छौ त हौ मान्छेहरूसँग।
म आफ्नो साथीहरूसँग बाहेक अरू मान्छेसँग बोलेको देख्नु नयाँ मान्छेहरू कोही आउँदाखेरि जोइन भयो भने।
हुनु त हो, हुनु त हो अब, तर मेरो र मेरो चाहिँ स्पेसली मेरो कम्पेरिजनमा चाहिँ तिम्रो चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई चिनजानहरू चाहिँ। म त छैन हौ ब्रो, what do mean यार।
मेरोभन्दा तपाईँको चाहिँ छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि तपाईँले जिआरजी आउने मान्छेहरूसँग तपाईँ होइन अब उयो छ नि त, धेरै
मलाई
त्यो जिआरजीमा
चिन्नुहुन्छ नि तपाईँ, धेरैजनासँग बोल्छ।
मलाई त्यही लाग्छ,
म त्यहाँ छिरेपछि होइन हेर्नुपर्छ क्या मजाले क्या, मैले चिन्ने कहाँ छ फर्काइ फर्काइ क्या अब हुन्छ नि, अब एक
मेरो फेरि जिआरजे
मलाई त्यही लाग्छ।
दुईजना
मात्रै हो, जिआरजे मात्र हो मैले त खासै।
स्टार स्ट्रिमले मजाले बोल्छ जस्तो लाग्यो कि। तर यस्तो हो नि त, तपाईँले if you think every place like GR जसरी सोचेर गर्नुभयो भने त तपाईँ सबै कुरा ब्लेन्ड हुनसक्छ नि त।
ए अँ, त्यो चाहिँ हो।
त्यो नि हो,
मलाई चाहिँ त्यही लाग्छ कि it's like अहिले तपाईँ त्यो कम्फोर्टेबल लागेर तपाईँले त्यसो लागेको, तपाईँको बबल भयो क्या जिआरसी बेकरी चाहिँ।
ए अब अरू पनि त्यस्तै मेन्टालिटीले गऱ्यो भने चाहिँ
तपाईँ पहिला अब सोच्नु न, पहिला घर हुन्थ्यो, कलेज हुन्थ्यो, तर अब बिस्तारै एक्सपान्ड भएर घर चाहिँ भयो, त्यसपछि अहिले आएर जिआरजी भयो नि त। तपाईँको बबल त्यो भनेको त्यो रहेछ क्या, कम्फोर्ट जोन भनेको चाहिँ तपाईँको इन्क्रिज हुँदै एभर इन्क्रिज हुँदै जाने रहेछ क्या। अनि तपाईँले सधैँ त्योभन्दा बाहिर गइराख्नु नै पर्ने रहेछ क्या।
मान्छेहरू हुन्छ यार। तर त्यस्तो यो के भन्छ, धरानमा मेरो एउटा बहिनी छ कि, त्यो बहिनी लिटरली यार जोसँग पनि मिलिदिन्छ यार फर्स्ट मिटिङमा।
त्यो त हो।
अचम्म लाग्छ यार मलाई
त्यस्तो म नि क्या उ लाग्छ क्या, त्यस्तो मान्छेहरू चाहिँ कस्तो हुन्छ भने युजली क्या खुल्ला खालको हुने क्या, सबै कुराहरू डिस्प्लेमा राख्ने खालको क्या।
ब्रो, लिटरली क्या ट्रान्सप्यारेन्ट क्या सबै कुरा होइन,
अँ अँ
त्यो हार्ट अन स्लिभ भन्छ नि, के भन्छ where the heart on sleeve.
छक्क पर्छु यार म त। Heart on A.
मैले चाहिँ त्यस्तै फिल गर्छु क्या। जस्तो त्यस्तो मान्छेहरू चाहिँ युजली कस्तो हुन्छ भने के फिल गरिरहेछ, कस्तो भइरहेछ हुन्छ नि, हामी त अब नयाँ मान्छेहरूसँग ऊ हुनुलाई अलिकति हुन्छ नि, आफूलाई मन नपरेको कुराहरू उनीहरूलाई मनपर्छ कि भन्ने कुराहरू विचार गर्छ नि त। त्यस्तो मान्छेहरू चाहिँ नाइ मन पर्दैन मन पर्दैन, मनपर्छ भने मनपर्छ क्या। It's like too on your face kind of मान्छेहरू हुन्छ क्या। तर मलाई पनि त्यस्तो हुन चाहिँ मन छ हुन्छ नि, अन your face के हुन्छ नि, त बिच बिच
Calm down.
Bro, chill यार।
Like a villain निस्किन्छ क्या एभ्री एपिसोडमा छ त्यस्तो।
त बिच त बिच होस्, तेरो टेस्ट बिग छ।
Bro, what? Villain, villain, villain mode on.
होइन कसम हो, I wanna be त्यो लेभलमा के हुन्छ नि, फेसमा के नाइ हुँदैन, अह होइन काइन्ड अफ कुरा के हो, त्यस्तो हुन्छ भन्छ मलाई नि अनेस्टली।
तर त्यस्तो त हुँदैन हौ ब्रो, गाह्रो छ यार।
गाह्रै छ।
तर होइन गाह्रो त छ, तर एसपायर त्यस्तो हुने चाहिँ मेरो क्या, I'm trying to be होइन, अहिले अलिअलि बिस्तारै हुन चाहिँ ट्राई गरिरहेको छु।
जस ओपनली बोल्नु चाहिँ सक्ने होला, तर त्यो त पर्सनालिटी नै हो क्या मान्छेहरूको, त्यो हुन्छ नि एकदमै ओपन होइन।
आफ्नो ओपिनियनहरू प्लेस गर्नुलाई क्या।
ओपिनियनहरू त आफ्नो जस उयो राख्नु त ठिक छ होइन, तर त्यो प्रमोदाले भने जस्तो क्या, अब भेट्ने बित्तिकै मिलिहाल्ने जोसँग नि होइन, त्यो भनेको चाहिँ हल्का अब पर्सनालिटीमा नि दोष लाग्छ क्या मलाई चाहिँ अब।
यो अन्जुले भनेको छ नि ब्रो, यो फकिङ बिच भन्छ नि अनुहारमै।
तर मलाई त्यस्तो म चाहिँ
यस्तो त क्या म त अब कोहीसँग ठुलो झगडा पऱ्यो भने भन्न सक्थेँ जस्तो लाग्छ क्या।
म चाहिँ त्यो लेभलमा चाहिँ पुग्न मन छ। नट यस्तो हुन्छ नि झगडा गर्ने हिसाबले होइन क्या, त्यो स्ट्रेट अप के त बिच हो, तैँले भनेको टेक पनि बिच एस टेक नै छ भनेर भन्ने खालको लेभलमा चाहिँ।
त्यो त अमेरिकनहरू हुन्छ यार, तिनीहरू वाइल्ड हुन्छ यार अमेरिकनहरू त यार।
अमेरिकनहरू चाहिँ
क्लिफ फार्मिङ गरेको हो कि के हो, तर हुन्छ यार तिनीहरू त।
तर यस्तो तर त्यसरी त्यस्तो ठिक पनि लाग्छ क्या मलाई हुन्छ नि, as long as you're not afraid to हुन्छ नि टक it out या हुन्छ नि आफ्नो पोइन्टमा स्ट्यान्ड पोइन्टमा ए आफ्नो पोइन्टमा स्ट्यान्ड लिनु सक्छ भने त्यो बेस्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ क्या। किनकि कतिपय कुराहरू चाहिँ अब हामीहरूले भन्दैन नि त, हामी भित्र पेन्टअप भएर बसिरहेको हुन्छ क्या फ्रस्ट्रेसनहरू, अनि पछि गएर भन्छ, अनि त्यो पछि गएर भनेर के काम यहाँ हुन्छ नि, पछि एकैचोटि एक्सप्लोर हुँदाखेरि नराम्रो वेमा हुन्छ नि त। बरु फर्स्टमा होइन यार यस्तो होइन, तिमीले भनेको रङ हो भन्ने कुरा गर्छ, एटलिस्ट दुवैजनाको डिफ्रेन्सेस थाहा हुन्छ नि त, कुन पोइन्टबाट भनेको के भनेको भनेर थाहा हुन्छ नि त।
अँ, सुरुमै। अँ।
त्यो हिसाबले चाहिँ भनेको।
त्यस्तो अरूलाई फेरि बोल्नै नदिने पनि होइन, सुन्नु नि पर्छ क्या, गुड लिसनर पनि किनकि सधैँ आफ्नो ओपिनियन त राइट हुँदैन नि त।
त्यस्तो नि होइन, सुन्ने नि हो, हुन्छ नि। अब यस्तो हो, हामीले बिच भनेपछि उनीहरूले नि हामीलाई के भन्छ त्यो त सुन्नु पऱ्यो नि त। त्यो चाहिँ हो, मलाई त्यही लाग्छ। तर आफूले म चाहिँ मलाई चाहिँ कस्तो भने एक्सप्रेसिभ चाहिँ हुनु सक्नु पऱ्यो म भन्ने कुरा हो क्या।
अरूलाई
म चाहिँ त्यतिको लेभलमा चाहिँ हुनु मन छ।
भनेपछि दाइको अहिले सेल्फ ग्रोथ एकदम होइन चलिरहेछ।
फोकस सेल्फ ग्रोथमा।
ओके ओके, खुसी लाग्यो सुनेर त्यस।
त्यही भएर त म यस्तो धेरै एक्टिभिटिजहरू गरिरहेको छु त, ऱ्यान्डम सिटहरू।
अनि रन सन गइरह अरे, यो कहिले छ अरे अब तपाईँको रन?
नेक्स्ट स्याटरडे छ, वान रन भन्ने इभेन्ट छ, इन्टरनेसनल म्याराथन, हाफ म्याराथन हो। कतिवटा कन्ट्रीमा भनेको केटाहरूले 27 कि कति, 28 कि 30 कति कन्ट्रिजमा एकै दिनमा सेम डेमा रन हुने क्या।
के को बारेमा रहेछ यो चाहिँ, के को के थाहा छ तपाईँलाई?
जस्ट रन मात्र हो। अब सर्टेन एभ्री रनमा सर्टेन अवेरनेसहरू राख्छ।
ए जस्ट
यसमा चाहिँ अब त्यही लाइक हुन्छ नि ग्लोबल वार्मिङ यताउता के होला, तर त्यसै छ एभ्री उमा रन चाहिँ हुन्छ जे होस्।
ए ओके ओके।
तर रनिङ कम्युनिटी पनि केटा भास्ट रहेछ यार, एकदमै डिप रहेछ यार।
अनि साँच्ची नि
टन्नकै मान्छेहरू टन्नकै।
त्यसै राम्रो लाग्छ मलाई कम्युनिटीहरूको हुन्छ क्या।
अहिले पपुलारिटी बढेर। अनि यिनीहरूको फेरि यस्तै पो आफ्नै ऊ छ क्या, के भन्छ यो एप छ क्या हाम्रो यो इन्स्टाग्रामहरू यताउता भयो जस्तै के, सोसियल एप के, स्ट्रावा भन्ने एप छ कि, अनि त्यसमा एकअर्काको हेर्न मिल्ने क्या प्रोग्रेसनहरू यताउताहरू के,
Damn, competition.
Competition नै हुन्छ क्या। अनि एकअर्कालाई कुडोज यताउता त्यस्तोहरू पनि दिन मिल्ने क्या एकअर्काको हेरेर। क्रेजी है,
Crazy यार।
त्यो त राम्रो हो नि, नाइस आइडिया हो त्यो।
नाइस। लास्ट चाहिँ क्यापिटलाइज गरेछ यार यिनीहरूले। अनि I like यस्तो कुराहरू पनि क्या, रियलाइज हुँदै जाने क्या, यति धेरै निस कुराहरूमा मान्छेले यति धेरै डिफ्रेन्ट कुराहरू गरेछ नि त, हामीहरूले सोच्दैन नि त युजली, अनि they are still making profit जस्तो फिल हुने क्या।
प्रफिट भन्दा नि तिनीहरू चाहिँ अरूभन्दा एक स्टेप अहेड भयो भनौँ न।
हो क्या, अहिले त म क्यापिटलाइज गरेँ नि त। लाइक सोच न अब यो एप छ नि जुन चाहिँ स्ट्राभा भन्ने एप छ नि त होइन,
त्यो निस चाहिँ उनीहरूले अब भेटायो।
श्रावा यो सुनेको मैले।
नर्मल्ली अब ऊ एप भयो, तर उनीहरूकोमा अब पेड एप पनि छ क्या, पेड गरेर लाइक फङ्सन्सहरू छ क्या। अब सोच्नु त्यस्तो कम्युनिटी जस्ट एभ्रीबडीको निस हुन्छ, अनि you just gotta capitalize on it भन्ने कुरा क्या। उनीहरूले चाहिँ त्यो चाहिँ एकदमै मजाले गरेछ जस्तो लाग्छ क्या मलाई।
त्यो त हो,
क्रेजी क्रेजी।
के निस समात्नु सक्यो भने त अब हेड स्टार्ट पनि हुन्छ नि त, अरू त्यो फिल्डमा छैन भने।
You gotta like त्यही भएर टेक it क्या एभ्रिथिङ चाहिँ।
एउटा मोनोपोली। True true true. अनि बोइज साँच्ची यो स्याटरडे चण्डी जाने हो क्या?
नेपालहरूले पनि स्टार्ट गरेको रहेछ हौ स्याटरडे साकेला।
चण्डी
जाने हो म त यार, तिमीहरू नजाने?
ब्रो, घाम र धुलो यार,
Dude, come on यार।
म त सक्दिनँ।
म नि सक्दिनँ होला,
चडियाहरू जस्तै
म नि सक्दिनँ होला
साँच्चै नजाने तिमीहरू? Damn.
त्योहरू जस्तै म त जान्न यार ब्रो, आमा बी अनेस्ट।
चडिया। मलाई म भयो भने गाउँतिर कतै भयो भने चाहिँ अब जान्छु होला होइन।
अँ
अब मलाई काठमाडौँको चाहिँ पुगिसक्यो नै भन्छु, किनकि त्यहाँ अब हो हुनु त
स्पेसली टुँडिखेलको हो।
जाम त्यस्तै हुनु त हो, कल्चर हो होइन, नाच्छ साच्छ त्यो अब। तर अब अरू कुराहरू क्या, अरू फ्याक्टरहरूले क्या, मान्छे त्यत्तिकै होइन, रक्सी खान्छ, झगडा गरेको छ, धुलो त्यस्तै, टोइलेटको लाइन, ओहो त्यो टुरिस्टहरूको टोइलेटको लाइन सम्झेरै जाने मलाई।
Damn. हामी त काठमाडौँ गएको छेउमा गएर टोइलेट युज गर्छौँ हौ।
क्रेजी नै हुन्छ,
क्रेजी हुन्छ यार तर।
म त बहिनीहरू सबैजना जान आँटेर जान्छु म त।
रमाइलो रमाइलो हुन्छ। अब कति मान्छेहरूसँग हुन्छ नि, धेरै पछि भेटघाट हुन्छ, त्यहीँ हुन्छ नि त। ऱ्यान्डमली भेट्दाखेरि रमाइलो पनि लाग्छ कति पछि होइन। एट the same time त्यो
ड्याम यार, त्यहाँ गयो भने त सब आफ्नो लाग्छ हौ, सबको अनुहार आफ्नो जस्तो हुन्छ है। हाँस पनि उठ्छ। लिम्बूहरू पनि हुन्छ होइन?
मलाई चाहिँ ऊ चाहिँ हुन्थ्यो क्या, के भन्छ पहिला त्यो साह्रो बस्दा हुँदैन थियो नि त कल्चरल कुराहरू, अनि यस्तै हुँदै गएपछि के रियलाइज हुने क्या, ड्याम मेरो कल्चर यस्तो पो रहेछ यार हुन्छ नि, यो पछि गएर हराउँछ कि नै जस्तो फिल हुने क्या। म आफूले हुँदैन नि त एक्टिभली त्यति साह्रो त्यसमा इन्भल्भ, अनि आफू नभएपछि इच जेनेरेसनमा कम कम हुँदै जान्छ नि त, फिल हुँदै जाने क्या, ला फ्यु इयर्समा त यो नहुन सक्छ यति डेकेड्समा त भन्ने कुरा क्या।
मलाई त्यही यार, लाइक अस्ति म धरान आफ्नो धरान पनि गएँ अनि पथरी पनि गएँ नि त बाबाको घर। अनि भाषा नआउने क्या आफूलाई त केही पनि। अनि स्पेसली लाइक म त अब सिङ्गल चाइल्ड हो नि त होइन।
अँ।
अनि मेरो जेनेरेसनदेखि चाहिँ अब लाइक अब हुँदै जान्छ नि त बिस्तारै। अनि I'm like मलाई भाषै आउँदैन क्या अब चाम्लिङको केही पनि, बोजूहरूलाई चाहिँ आउँछ है। अनि मलाई फेरि at the same time preserve पनि गर्नु मन छ, तर अब कसरी गर्नु क्या, अब अहिले आएर सिकेर त भएन नि त मैले होइन आफ्नो भाषा। अनि damn
तर आजकल सिकाउँदो रहेछ हौ, ट्युसनहरू जस्तो हुँदो रहेछ ल्याङ्ग्वेजको लागि पनि।
for real,
अँ, मैले चिन्ने, किनकि मैले चिन्ने एउटा अङ्कलले रिसेन्टली मलाई भने, मेरो छोरा चाहिँ अब लिम्बू ल्याङ्ग्वेजको क्लास जाँदैछ अहिले भनेर।
oh my god. बुकसम्म चाहिँ मैले देखेँ, बुक चाहिँ
त्यो हुँदो रहेछ त्यो।
त्यसो
पुरै हुने रहेछ होइन भाषाहरूको आफ्नै हाम्रै, तर सिकाउने चाहिँ मलाई थाहा थिएन यार।
हुन्छ, भइहाल्छ नि, भइहाल्छ।
तर त्यो राम्रो पनि हो त्यो त अनेस्टली यार, कल्चर प्रिजर्भ गर्नुको लागि त।
राम्रो पनि हो। अरूलाई अरूको कुरा नि काट्नु सजिलो भयो होइन। अब कोही कोहीलाई अन्जुलाले भने जस्तो फेसमै भन्नु नसक्यो नि, you're a बिच भनेर।
अँ, मलाई चाहिँ त्यो पनि हो, अनि अरूहरूले हामीलाई भनेको नि बुझ्दैन नि त, अनि मलाई त्यो चाहिँ
सपोज फ्यामिलीहरू कोही भेट्दाखेरि अब
अँ मेरै कुरा काट्दैछ कि मेरै अगाडि जस्तो नि फिल हुने क्या हुन्छ नि।
सिनियर्सहरू बोल्दाखेरि अब अँ, ऊ त्यो बोलेर हाँस्छ नि अनि अरे
अभियसली भइहाल्छ नि होइन। अँ र त अरे फेसमा भन्नु सक्दैछ नि हाँस्छस् न ल, म अघिको जस्तो भएको भए हुन्छ नि, मैले भनेको आउटस्पोकन हुन सकेको है, मेरो फेसमा यस्तो कुरा नगर्ने भनेर भनिदिनु सक्थेँ नि त म त्यति बेला। तर के गर्नु छैन, अब उनीहरू हाँसेको टल्लाहरू वाल्ल परेर हेऱ्यो बस्यो।
राई भाषा युनिफाइड भयो भने चाहिँ सबैजनालाई आउँथ्यो जस्तो लाग्छ मलाई।
हो क्या कस्तो
युनिफाइडै छैन नि त,
तर सर्टेन डिग्रीमा कुनै कुनै वर्ड्सहरू त मिल्छ पनि क्या कतिपयहरू।
सिमिलर चाहिँ छ युनिफाइड नभए नि।
सिमिलर चाहिँ हुन्छ, तर अब लिम्बूको युनिफाइड हुन्छ छ होइन लिम्बूको।
अँ अँ
I think लिम्बूको युनिफाइडै छ जस्तो लाग्यो।
होला।
मलाई थाहा थिएन यार ब्रो।
भाइहरूसँग हाम्रो लोसाङ भाइ निराकार भाइहरूसँग कुरा हुन्छ नि त यस्तो बारेमा डेन्जर। अन्जीलाई थाहा नै छ निराकार भाइ कस्तो कस्तो यस्तो कुरामा डिप छ नि त कल्चरल कुराहरूमा। अनि उसले सबै नलेजहरू दिइरहेको छ क्या भाइहरूलाई चाहिँ क्या।
होइन, थाहा छ भाइको त।
अनि लिम्बूको चाहिँ युनिफाइड भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ लाइक लिम्बूहरूको चाहिँ लाइक सबैलाई प्रायःलाई चाहिँ आउँछ भन्छ। डेन्जर छ हौ तर लिम्बूहरूको पनि।
मलाई त्यो त ठिकै हो। मलाई चाहिँ अहिले चाहिँ ल्याङ्ग्वेजमा चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छ आफ्नो, र मलाई सिक्न मन लागेको भने चाहिँ आफ्नो हो एउटा, अनि त्यसपछि एउटा नेवार चाहिँ एउटा हो क्या,
तिमी साँच्ची पुमा होइन, पुमा राई, पुमा राईको फाल्टै छ है।
एकदम युजफुल हुन्छ नि त। अँ, डिफ्रेन्ट छ होला, थाहा छ ब्रो मलाई। अब एउटादेखि अर्को थाहा छैन, जुन बोले पनि मेरो लागि एउटै हो क्या। बन्त बोलोस् कि चाम्लिङ बोलोस् कि मेरो लागि फरेन ल्याङ्ग्वेज त हो ब्रो। त्यो बिच त्यही हुन्छ नि, राई भाषा बोल्दा बोल्दा बिचमा चाइनिज छिराइदियो भने पनि थाहा हुँदैन होला कि।
तर नेवारहरूको पनि काइन्ड अफ चाइनिज जस्तो छ नि यार, कुनै कुनै भाषाहरू चाइनिजहरू जस्तो मिल्छ क्या नेवारको कुनै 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 मैले सुनेको छु कि यताउति।
के जस्तो छ? अब छैन हौ। कुनै कुनै किन मिल्छ भन्दाखेरि अब त्यो इन्फ्लुएन्सले गर्दा नि होला क्या।
मलाई त्यस्तो साह्रो त लागेन।
चाइनिज अब पहिलादेखि ट्रेड हुने नि त टिबेटसँग त।
त्यो मेरो साथी आएको थियो नि आज अन्जुल, निरोज क्या, दुईजनामा एउटा, ऊ नेवार हो नि त। अनि बच्चादेखि हुर्केको क्या हामी सँगै, गल्ली गल्लीदेखि खेल्दै हुर्केको हो क्या हामी सबैजना। अनि उसको चाहिँ अब घरबाट फोन आउँदाखेरि चाहिँ अब नेवार भाषा बोल्ने नि त उनीहरू। अनि म चाहिँ सुनिबस्थेँ क्या उनीहरूको कस्तो के रहेछ भनेर बच्चैदेखि सुनिबस्थेँ। कतिचोटि त कन्फ्युज हुने क्या, लाइक नेवार चाहिँ पनि कस्तो चाइनिज जस्तो सुनिने, अब उसको बोल्ने तरिका त्यस्तै हो कि वर्ड मिलेको हो कि के हो के हो है थाहा छैन, तर त्यस्तो लाग्ने क्या, अलिअलि लाग्ने क्या
सुन्नु तपाईँलाई यस्तो भएको क्या, तपाईँले त्यो फरेन भएर त्यो तपाईँले त्यो नबुझेर चाहिँ त्यस्तो फिल भएको क्या।
हुनसक्छ त्यसो लाग्ने क्या।
बुझ्नुभयो नि? किनकि तपाईँलाई त्यो चाइनिज बोले नि नेवार बोले नि तपाईँले बुझ्ने होइन।
बच्चा पनि हुनु
हो त्यो पनि हो।
त्यसैले चाहिँ तपाईँलाई त्यस्तो फिल भयो।
मैले अघि भने जस्तै हो क्या ब्रो, बिचमा फ्रेन्च हालोस् कि हुन्छ नि, फ्रेन्च हालोस्
अँ अँ दाइले भने जस्तो।
ड्याम
अँ।
कि कोरियन हालोस् कि हुन्छ नि, you don't know shit के, अनि त्यो भएर।
फ्रेन्च भनेपछि त्यो याद आयो, त्यो एक्सक्युसीको क्लिप हेरेको छ तपाईँहरूले?
के छिटो बोलेको
त्यसले के पढिरहेको हुन्छ क्या होइन?
त्यो त फ्रेन्च कनेडियन हो नि त एक्सक्युसी त।
अलिकति
अनि त्यसले चाहिँ फ्रेन्च वर्ड पढिरहेको हुन्छ क्या, अनि अर्कै पारामा इङ्ग्लिस पारामा पढिरहेको हुन्छ होइन, अनि अचानक ए यो त फ्रेन्चमा हो गरेर क्या, त्यो वाइल्ड फनी लागेको छ क्या मलाई।
अँ। फ्रेन्च एक्सेन्ट हो त्यसो चाहिँ।
त्यो टाइम भयो भने त्यो क्लिप हेर्नु मैले
तर यस्तो रहेछ, मलाई चाहिँ काठमाडौँमा बस्दाखेरि चाहिँ नेवार बोल्नु चाहिँ सक्नुपर्ने जस्तो लाग्यो क्या अहिले रियलाइज गर्दाखेरि चाहिँ क्या। कतिपय ठाउँहरूमा क्या डिफ्रेन्टली ट्रिट गर्छ नि if you know यसरी बोल्नु भन्ने कुरा क्या।
चाहिँ। लाइफ इजियर चाहिँ हुन्छ, बोल्नै पर्नु पर्छ भन्ने त छैन, अलिक इजियर चाहिँ हुन्छ।
अँ अँ, तर अलिकति प्लस पोइन्ट्सहरू के अब डिस्काउन्ट्सहरू दिने कतै, लाइक फुड सर्भिसहरूमा अलिकति छिटो ल्याइदिने त्यस्तोहरू हुँदो रहेछ क्या।
त्यो चाहिँ हो है, त्यो चाहिँ मैले याद गरेछु है ब्रो।
एक्स्ट्रा दिने, कम्प्लिमेन्ट्रीहरू दिने है। नेवारी साथीहरूसँग जानु न ब्रो, एनी प्लेस हुन्छ नि, they talk with नेवारीमा बोलिदिइसकेपछि you get everything, अलिकति एक्स्ट्रा पाउँछ क्या, like complimentary drinks, complimentary फुड्सहरू, डिस्काउन्ट्सहरू त्यस्तो हुन्छ।
ब्रो हो यार bro, the amount of fucking times मेरो नेवार साथीहरूले नेवार कार्ड निकालेको छ नि डिस्काउन्ट माग्नलाई, गनेर पनि साथी छैन होला क्या।
अँ उम्,
नेवार दाइ दाइ नेवारहरू गरिदिनु न टाइपको गरिदिनु लमा हुँदैन, एनिथिङ वर्क्स।
अँ अँ, त्यस्तो र त्यही भनेको इट्स कस्तो हुन्छ नि, एउटा युनिटी चाहिँ छ नि त, अनि it's very good जस्तो लाग्छ कि त्यो कुराहरू चाहिँ।
कम्युनिटीमा त्यस एकअर्कालाई यहाँ कम्युनिटीमा चाहिँ उयो त्यसो भनौँ न एउटा युनिटी क्लोजनेस।
अँ, अनि हुन्छ नि एक्नोलेज गरे जस्तै हो कि अँ ठिक छ है काइन्ड कुरा कि।
हाम्रो त छैन है राईहरूको।
त्यही भएर छैन।
हाम्रो त तर मोमो त मोमो
होइन, होइन, सबैको छ नि त, तर हुन त हाम्रो पनि छ नि त ब्रो।
कस्तो अरे?
सोच्नु न अब तपाईँको पनि त कुन गाउँदेखि सोच्दाखेरि के त यो खलक त्यो खलक सोधेपछि it's a different treat नि त तपाईँहरूको पनि, राईहरूको पनि त्यही त हो नि।
अब साइना पऱ्यो भने चाहिँ अब
कुन गाउँबाट हो लाइक म पनि त्यहीँको त हो।
तर यस्तो यस्तो नि हो, किनकि अब हामी त भन्नु पर्दाखेरि बाहिरबाट आएको मान्छे हो नि त यहाँ त। नेवारहरू चाहिँ आउटसाइडर्स नै हो अनेस्टली भन्नुपर्दा।
आउटसाइडर्स हो।
नेवार्सहरूको त पहिलादेखिको यहीँ हो नि त, उनीहरूको त बाजे बाजेको बाजे होइन देखि नै यहाँ हो नि त। त्यसैले नि त्यो भएर नि हो जस्तो लाग्छ। अब हामी पनि गाउँतिर गयो भने त ए त्यहीँको त हो नि ए भयो त त्यो हुन्छ नि त जे होस्। त्यसैले चाहिँ त्यस्तो नि फिल भयो होला क्या हामीलाई अब हुन्छ नि जे
अँ, त्यो चाहिँ है।
त्यो के भन्छ, अघि नै मेरो जुन साथी कुरा गरेँ नि अन्जिल, मैले निरोज भन्ने क्या,
अब आइने रहेछ भनेर।
उम्,
ऊ चाहिँ पहिलादेखि काठमाडौँको हो नि त, काठमाडौँको नेवार हो उनीहरू चाहिँ। अनि मलाई थाहा थिएन क्या यो कुरा, अनि पछि थाहा भयो क्या, हाम्रो टिनेजर हुँदाखेरि थाहा भएको।
उम्,
अब त्यतिखेर त बुद्धि आउँछ नि त अलिअलि, साथीहरू पनि कहाँको भने चिन्नु मन लाग्छ नि त। अनि I was thinking like अब उनीहरू त धुलीखेल गइरहेको छ नि त, अनि I was thinking like उनीहरू धुलीखेलको होला, अनि पछि काठमाडौँमा आएको होला सम्झिरहेको थिएँ, भरे त होइन रहेछ क्या। अनि कहाँबाट आएको रहेछ भने त उसको ड्याडहरू त पहिला धरानको अरे क्या, बच्चा पनि धरानमा हुर्केको अरे क्या। यस्तो अचम्म लाग्यो क्या मलाई त, धरानकै मोमो खाएर हुर्केको, धरानकै थुक्पा खाएर हुर्केको रहेछ। अनि उनीहरू चाहिँ पछि धुलीखेल भएर सरेर काठमाडौँ आएको रहेछ क्या, पछि गएर चाहिँ क्या। त्यस्तोहरू नि छ क्या, अचम्म लागेको मलाई त। अनि
धेरै हुन्छ नि ब्रो त्यस्तोहरू त। धरान पनि नेवारमा।
के भयो?
हजुरको अड्क्यो नि त यार।
अँ नेट गयो जस्तो छ। हेलो के भयो हजुरलाई?
एनिवेज तिम्रो नेट गएर आएछ यार
हेलो।
अँ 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 अहिले अब चाहिँ आयो, बोल्नु त फेरि गयो।
ब्रो। एनिवेज जे होस्,
Yellow yellow.
सुन्यो,
सुन्यो अब त।
त्यस्तो त्यस्तो हुने रहेछ क्या। अब टिपिकल सोच्दाखेरि त अब नेवारहरू काठमाडौँकै भनिन्छ नि त होइन, तर खोज्दै गयो भने त ब्रो there are so उनीहरूको ओरिजिन कति मान्छेहरूको नेपालीको ओरिजिनहरू कता कताबाट आएको रहेछ थाहा नै नहुने क्या।
अँ, युजुअली माइन्डमा चाहिँ।
अचम्म लाग्यो क्या मलाई त, म त लाइक इम्पोसिबल जस्तो लाग्यो त्यतिखेर सुन्दाखेरि त क्या।
है, सुरुमा गएर सुन्दाखेरि त्यस्तै फिल हुन्छ नि।
अङ्कल त उताको रहेछ अरे भनेर।
मलाई यत्रो धोका भनेर भन्नु होइन, मेरो इमोसन्समाथि यत्रो खेलबाड भनेर भन्नु होइन,
हस् हजुर,
मेरो बिलिफ सिस्टमै चेन्ज गरिदिनु भयो, सान्टा क्लस हुँदैन भने जस्तो फिल भयो कि नै ब्रो तपाईँलाई?
अलमोस्ट काइन्ड अफ त्यस्तै भएको थियो।
है, त्यही डिग्रीमा नै छ, सान्टा क्लस किन हुँदैन काइन्ड के।
तर मान्छे कहाँ कहाँबाट त्यही हो, भ्याली चाहिँ त्यही हो क्या काठमाडौँमा चाहिँ जे होस् धेरै ठाउँबाट आएको छ नि त मान्छे, अनि एक हिसाबले ठिक पनि हो त्यो सब कल्चरको। अब टुरी खेलमै हेरौँ न, अब राईहरूको आफ्नै भइरहेको हुन्छ त्यहाँ, तामाङहरूको शेर्पाहरूको आफ्नै भइरहेको हुन्छ होइन। त्यस एउटा उयो चाहिँ छ, कल्चरल हब चाहिँ छ, एक हिसाबले ठिक पनि हो त्यो
त्यो राम्रो पनि हो।
क्यापिटलमा। तर खै अब
कल्चर बिस्तारै मलाई चाहिँ के हुन्छ नि,
अति सेन्ट्रलाइज भयो जस्तो लाग्दैन तपाईँहरूलाई? एउटै ठाउँ क्या।
हो नि, सबै त्यही त हो, जहाँ धेरै बेनिफिट छ त्यहीँ त जान्छ मान्छेहरू भन्ने कुरा नै हो नि त लास्टमा गएर।
अब मैले रिसेन्टली न्युज
अप्सन पनि छैन नि त।
रिसेन्टली केमा पो हो, इन्स्टाग्राम कि फेसबुकमा देखेको थिएँ, राइड सेयरिङ गण्डकी प्रोभिन्समा पनि लिगल भयो।
के गर्न?
ए अँ,
राइड सेयरिङ क्या,
कस्तो राइड सेयरिङ भनेको?
एपहरू क्या, राइड सेयरिङ एप के।
पठाउ टुटलहरू क्या।
अनि के त नि?
गण्डकीमा नि अब चालु हुने भयो भनेर क्या, चलाउनु मिल्ने भयो भनेर।
गण्डकी भनेको कता हो थाहा छ ब्रो तपाईँलाई?
नो क्लु यार।
त्यो भनेको ऊ हो क्या, पोखरा एरिया हो क्या।
त्यहाँ थिएन र पठाउहरू पहिलादेखि?
ऊ हो नि त त्यहाँ त,
भन्नाले लिगली चाहिँ तपाईँले प्राइभेट गाडीमा कुदाउनु मिल्दैन थियो क्या, बुझ्नु भने।
ए हो र?
ए
त्यहाँनिर पनि डेन्जर ऊ भएको नि त ब्रो। त्यो अब पब्लिकहरूले अलिकति हुन्छ नि, अब यो ट्याक्सी चलाउनेहरूले, नर्मलहरूले क्या, उनीहरूले डेन्जर नदिएको हो नि त यो पब्लिक गाडीहरूले त्यस्तोहरूले।
किन उनीहरूले पाउँदैन भनेर अब?
अहिले चाहिँ उसले गभर्मेन्टले नै अलाउ गरिदियो भन्ने कुरा चाहिँ गरेको होला।
अलाउ गर्यो त्यही त। अब भ्यालीमा त कति भइसकेको थियो नि त
उम्,
त्यस्तो। अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि नेपालीको बानी चाहिँ हल्का डेभलपमेन्ट केही हिसाबमा डेभलपमेन्ट छेक्छ पनि क्या नेपालीको बानी चाहिँ भनौँ न, बाटो बनाउन नदिने घर छ भनेर। सो अब तर फेरि त्यही त्यो ब्यालेन्स गर्छ क्या, डेभलपमेन्ट भए पनि केही हुन्छ नि, नेपालीहरूको ब्याकवर्डनेसले गर्दाखेरि त्यो अब बराबरै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, केही
उम्,
होइन, अनि ल सपोज ल अब त्यो ट्याक्सी ड्राइभरहरूलाई नै अब उनीहरूले पनि they can use the platform नि त, होइन र?
कुरामा फरवर्ड भए पनि।
उम्।
Works both ways.
तर यस्तो भयो नि त,
तर थोरै पैसामा आउँछ नि त, त्यो त किलोमिटरको हिसाब हुन्छ नि त, यति किलोमिटरको यति रुपियाँ भनेर।
त्यो त्यो पनि हो। अनि मेन कुरा यस्तो हो क्या, अब तपाईँ अहिलेको कन्डिसनमा तपाईँलाई भनौँ न त्यो नदिएको कन्डिसनमा तपाईँलाई अब पोखराको लेक साइड जानलाई एयरपोर्टदेखि ट्याक्सीमा जानुहुन्छ नि त होइन, अहिलेको लागि त एक्लै हुनुहुन्छ भने। तर सोच्नु न अब इन ड्राइभर छ भने तपाईँ त स्कुटरमै जानु सक्नुभयो, बाइकमै जानु सक्नुभयो नि त। ट्याक्सीको त काम लागेन नि त। ट्याक्सी नै चुज गर्छ भनेर छैन नि त, सिङ्गलवालाहरूले त सधैँ स्कुटर चुज गर्छ नि त। अनि सोच्नु न bro, do you walk alone most of the time कि ग्रुपमा हिँड्नुहुन्छ भन्ने कुरा पनि भयो नि त।
Bro, अब
त्यस्तोहरूले गरेर चाहिँ हो क्या, किनकि अनि म पहिला क्या त्यो अब म्याक्सिमम् अफ the time त अब पोखरा गएको बेला क्या लिनु आउँथ्यो नि त गर्लफ्रेन्डहरू, तर कहिलेकाहीँ नआएको बेलामा के I used to do like पठाउहरू गर्थेँ कि दाइ बाहिरसम्म आइदिनुहोस् न ल, त्यहाँनिर आयो भने लफडा पर्छ भनेर भन्ने क्या। अनि हिँडेर अलिकति अगाडिसम्म गएँ, अनि त्यहाँनिर लिन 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 आउने कि त्यहाँसम्म चाहिँ। अनि
that's crazy talk क्या
भित्र त ब्रो हान्छ छैन रे क्या, झगडै हुन्छ अरे क्या।
ट्याक्सी ड्राइभरले।
अँ, त्यस्तो साह्रो क्लोज हुन्छ अरे क्या, हात हाल हालै गर्नु खोज्छ अरे क्या।
ए यो मुला हावाहरू अब मजाले हेऱ्यो सोच्यो भने ट्याक्सीभन्दा बढी बाइक स्कुटरहरू छ नेपालमा अहिले होइन। त्यो मुलाहरूले जति रोक्न सके पनि यो हुँदै नहुने कुरा हो क्या, यसो राम्ररी सोच्यो भने।
अनि यस्तो टेकहरूले लाइफ अलिक केही हिसाबमा धेरै इजियर पनि बनाउँछ क्या, हल्का हुन्छ नि,
अफकोर्स यार,
कन्भिनियन्ट हुन्छ भनौँ न। यस्तो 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 कुराहरूले क्या अब अनलाइन फुडहरू भयो अहिले होइन, नेपालमा त बढ्दैछ नि त यो सिनहरू।
कन्भिनियन्ट हुन्छ, मान्छेहरूले यस्तो हुन्छ, त्यो त हो। हेभी बढ्दैछ।
डेन्जर बढ्दैछ।
रातिको 1-2 बजे पनि ल्याइदिन्छ होइन, 24 आवर सर्भिसहरू। अनि त्यो रिसेन्टली आएको थियो नि छिटो चार्ज भन्ने, त्यस्तो कुराहरू क्या अब।
That's crazy bro, that shit is like the most impressive thing I've like अहिले रिसेन्ट टाइममा देखेको मैले यार, अनेस्टली।
के हो यो छिटो चार्ज भनेको चाहिँ नि?
त्यो पावर ब्याङ्क स्टेसनमा पावर ब्याङ्क राखिदिएको हुन्छ क्या ब्रो।
त्यो चाहिँ अब
अनि पावर ब्याङ्क हामीले अब 100 रुपियाँ तिर्ने, त्यो पावर ब्याङ्क लिएर जाने एक दिनको लागि, त्यस्तो खालको हो क्या।
एक होल दिनको लागि पायो।
यहाँ 100 रुपियाँ एक होल दिन एप हुन्छ।
एप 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 हुन्छ, त्यो एप चाहिँ फोनमा हाल्ने तपाईँले।
अँ,
सो त्यस्तै कति 200 कि कतिवटा स्टेसन्स भ्यालीभरिमा चाहिँ,
या
खोलिसक्यो।
भ्यालीमा खोलिसक्यो होला सायद, खोलेकै हो कि अहिले।
अँ यार, कति धेरै छ यार, ओभर धेरै छ। त्यो एप डाउनलोड गरेर हेर कि, त्यो एपमा चाहिँ तिम्रो त्यो लाइभ देखाउँछ क्या, कतिवटा कुन कुन ठाउँमा अभाइलेबल छ होइन। इफ छैन भने चाहिँ ब्ल्याक कलरको सिम्बल हुन्छ, छ भने चाहिँ ग्रिन कलरको हुन्छ क्या। अनि म्यापमा सब देखिन्छ क्या कुन ठाउँमा के छ। एन्ड मोस्टली चाहिँ ल्यान्डमार्क्सहरूमा छ क्या, लाइक होटेल्स, हस्पिटल्स, यस्तो यस्तो कुराहरूमा। सो that like अब चोरी नहोस् भनेर पनि होला नि त, त्यसरी पनि छ। अब
यो चाहिँ त्यो कोरियामा पनि छ नि त यस्तै एउटा पावर ब्याङ्कहरू।
मलाई थाहा थिएन कोरियामा छ भनेर चाहिँ।
कोरियामा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा स्टेसन हुन्छ, अनि त्यहाँनिर स्लट्सहरू हुन्छ क्या, स्लट्सहरूमा पावर ब्याङ्क्सहरू हुन्छ क्या।
ए त्यस्तै हो भनेपछि सेम ल।
त्यही हो।
You just pay the money अनि you just take out from the slot, अनि नेक्स्ट जहाँनिर अभाइलेबल हुन्छ त्यसमा खाली स्लटमा हालिदियो अनि सक्यो क्या।
यो नि त्यही हो, तपाईँले एउटा स्टेसनबाट अर्को स्टेसनमा पनि बुझाउनु मिल्यो क्या त्यो पावर ब्याङ्क चाहिँ।
क्रेजी हो यार। अँ
एनिवे एउटा
तर कसरी ऊ मिलाउँछ होला है यो?
खै जस एउटा सब
कस्तो
अब भनौँ न।
प्लान हुँदो रहेछ अनि क्युआर स्क्यान गर्यो, सो तपाईँको के डकुमेन्ट्सहरू हुन्छ होला नि त।
किनकि अब
अगाडि फोन नम्बर हुन्छ होला हौ सायद, फोन नम्बर हुन्छ जस्तो लाग्यो।
किनकि पावर ब्याङ्क लिएर भागिदियो भने पनि सकिहाल्यो त भन्ने कुरा कि।
रेजिस्टर
त्यसको लागि त केही बना होला नि त, लिगल एक्सन्सहरू लिनु सक्ने गरी
मैले त्यही भनेको क्या।
एपमा फोन नम्बर रेजिस्टर गर्नै पर्दो रहेछ लगइन गर्नलाई होइन, क्युआर स्क्यान पाउनुलाई। सो अब फोन नम्बर भएपछि त ट्रेस गर्न सकिहाल्यो नि, सायद त्यही होला।
अरूको नाममा रेजिस्टर भएको सिम लिएर
अब त्यो भने चाहिँ त्यस्तै हो। अब त्यस खतरा छ।
झिकेर चलिदिने क्या।
I wanna try that. त्यो क्या अहिले I wanna really really try it.
मलाई नि ट्राई गर्नु मन लाग्यो।
सुमेरुमा छ हाम्रो नजिकै चाहिँ, ललितपुर बासिन्दाहरूलाई चाहिँ सुमेरु र हरिसिद्धिमा।
त्यस्तो त्यस्तो कुराहरू क्या।
भोलि नै ट्राई हानिदिनुपर्छ कि हो। यस्तो गर्नु पर्ला, साकेलामा जाने बेला जानुहुन्छ नि तपाईँहरू, त्यति बेला ट्राई गर्नु न बरु।
ए अँ dude यार, nice idea यार।
होइन, यहाँदेखि झिकेर लगाउँछ यता।
साकेलामा झर्ला नि फेरि
हो के यार, त्यो स्टेसनमा लगेर हालिदिएपछि सक्यो त हाम्रो काम रे कि। अनि त्यही के ड्यामेज भएको हालिदियो भने चाहिँ के गर्छ, कसरी थाहा पाउँछ तिनीहरूले?
कोही हुन्छ होला नि त त्यहाँ, तिनीहरूको रेप कोही हुन्छ होला नि त।
I don't think that matters होला हौ, ड्यामेज भयो भने त। अब एक्सटर्नल ड्यामेज त अब हुन्छ नै, जे गरे पनि स्क्रैचेसहरू त होइन हुनै पऱ्यो नि, त्यो त हुन्छ नै। अब internally as long as the battery works I think अब त्यसमै अब होला नि त केही
होइन, पम्प्सहरू छ नि।
एकपल्ट चलाउँ होइन, अनि
हुन त हो है, तारै काट्दैन कि।
अँ, र त त्यस्तोहरू भयो भने चाहिँ के गर्छ?
एकपल्ट ट्राई गर्नु न प्रमोद दाइ, तपाईँ भोलि सुमेरु जानु लिएर आउनु, अनि त्यो काटेर तारसार काटेर गरिदिनु त के हुँदो रहेछ।
अँ सुमेरु गएर हेर्नु पर्ला यार ब्रो। तर मलाई one of the reason why I like this idea so much is call त्यो क्या, it's cause त्यो जापान भाइब दियो क्या मलाई। जापानमा यस्तो हुन्छ नि त, जहाँ पनि लाइक अम्ब्रेला पनि लिनु मिल्ने होइन, इभन मोजा पनि किन्नु मिल्छ
अँ,
त्यो अब
जस्तो लाग्यो होइन, युज एन्ड थ्रो मोजा जस्तो।
मोजा त्यस्तो होइन।
बाहिरतिर त्यो उयो हुन्छ नि मेन चाहिँ कन्भिनियन्ट चाहिँ त्यो साइकलहरू क्या।
अँ त्यो एक्ज्याक्टली क्या, त्यसो भएर पनि मलाई क्या त्यो यस्तो खुसी लागिरहेको छ, ट्राई पनि गर्नु मन छ मलाई।
अँ,
एन्ड I wonder क्या अब अझै के के हुन्छ होला क्या यस्तो लाइक कन्भिनियन्ट कुराहरू क्या नेपालमा अझै आउने।
तर फास्ट एड्याप्ट गरेको यार यो लियो भने त नेपालमा त।
अँ यार यो प्लिज चलोस् यार, I want this boom क्या।
अरू के के हुन्छ
हो यार, चलोस् यार।
उयोहरू हुन्छ होला नि, के भन्छ त्यसलाई, त्यो मसिनहरू हुन्छ नि, के भन्छ, के मसिन
अँ क्या मलाई त्यो मोसन चाहिँ मलाई ओभर होस् जस्तो लाग्छ क्या नेपालमा।
मैले कुन भन्नु त ल, मैले भनेको छैन।
ए भेन्डिङ मसिनहरू।
स्न्याक भेन्डिङ मेसिनहरू क्या, भेन्डिङ मेसिन क्या, ड्रिङ्कहरू स्न्याकहरूको लागि क्या।
भेन्डिङ मसिन अँ।
अँ, त्यो चाहिँ चलोस् हौ
त्यो
अँ यार
गरेको छ भने।
बाहिरको लागि त त्यो त नर्मल हो नि त, अरू अब वेल डेभलप देशहरूमा त त्यो त अब उनीहरूको जन्मैदेखि त्यही देखिरहेको हो, तर हाम्रो लागि चाहिँ क्या अब थर्ड वर्ल्डै भनौँ न, अरूले राखिदिएको नाम अब थर्ड वर्ल्डमा चाहिँ
त्यही भनेको त्यति चाहिँ होस् यार। कहाँ देखेको थियो अन्जिल मैले देखेको थिएँ यार कुन ठाउँमा एउटा भेन्डिङ मेसिन
कुनै कुनै ठाउँमा छ, तर बाहिर
कहाँ मिलाइदिएछ नि।
जोतको थियो नि ओए अन्जिल, त्यो स्न्याक बार प्रोटिन स्न्याक जस्तो के थियो नि एउटा।
ए ऊहरूमा हो, यो भाटभटेनीमा छ के?
ए अँ यार कुन चाहिँ
भाटभटेनीमा छ अहिले। अँ
अँ,
भाटभटेनीमा देखेको यार हामीले यार।
पुल्चोकमा हो।
अनि त्यो कसरी पे गर्नु, क्युआरबाट?
क्यास हाल्ने हुन्छ क्या अरे भाटभटेनीमा त, क्युआर पनि हुन्छ होला
क्यास हान्ने होला हौ ब्रो।
Bro how the fuck, QR convenient हुन्थ्यो नि होइन।
सायद maybe.
उम्,
Like what stopping people in Nepal क्या यो गर्नुलाई क्या, के हो लाइक चोरी हुन्छ भनेर होला है।
अब होला नि, अब फुटाइदिने नेपालीहरू कस्तो छ बेहोरा त। अब तपाईँको जापानमा कस्तो साउन्ड हुँदो रहेछ भन्दाखेरि भात सातहरू पनि क्या, अब लन्च पनि क्या भेन्डिङ मसिनमा टरटर हाल्यो।
अन्त क्या दामी क्या रामेनहरू होइन, तातो हुने रामेनहरू ब्रो it's so nice यार। त्यही भएर नि हो क्या मलाई यो पावर ब्याङ्कको यो छिटो चार्जको मन परेको।
मलाई चाहिँ यस्तोहरूमा चाहिँ ऊहरू पनि मन लागिरहेको थियो कि 7-Elevenहरू यताउताहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ चाहिएको थियो कि मलाई।
अँ सेभेन क्लोजेस्ट क्लोजेस्ट के
7-Eleven छ त हाम्रो के मार्ट। मेरो घर छेउमा खोल्दैछ त अहिले।
के के मार्ट?
सुनेको चाहिँ थियो, अब हो कि होइन खोल्छ अरे भनेर।
के के मार्ट नै।
के के मार्ट वाइल्ड रातिसम्म खोल्छ है, कति बजीसम्म खोल्छ के के मार्ट?
अँ के के मार्ट 11, 10:30 त्यस्तो 11सम्म नै खोल्छ क्या अरे,
11 बजीसम्म पनि क्रेजी हो यार।
10, 10:30।
तर तर हो यार, I need त्यो 20 लाइक 7-Eleven जस्तो क्या, जतिखेर नै ओपन हुनु चाहिँ दामी हुन्थ्यो टक्क होइन। वाइ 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 भयो नि बेच्छ क्या त्यो तातो वाइ वाइ क्या।
कहिलेकाहीँ कस्तो भोक लागिरहेको हुन्छ कि खानु मन लाग्छ नि त राति, क्रेभिङ्सहरू हुन्छ।
त्यो बेला टक्क गएर just for the heck of it क्या, राति सट्ट गएर होइन 12-1 बजी।
त्यत्तिकै हो।
अँ त्यस्तो त्यस्तो रमाइलो लाग्छ मलाई सोच्दाखेरि चाहिँ।
अब आउँछ होला बिस्तारै, किनकि अब टाइम्स अनुसार अब आउँछ पनि होइन, कता न कतैबाट।
होपफुली।
अब टेक धेरै नै एडभान्स भइसक्यो नि त अहिले।
अँ यार, यो छिटो चाँडो चाहिँ मलाई हेर्न दामी लागिरहेछ।
अनि त्यो जताततै जो स्प्रेड चाहिँ हुन्छ, बाँचियो भने हो।
के चाहिँ?
तर
फास्ट चार्जको
अब वर्ल्ड वार 3 भयो भने त त्यहाँ इन्डिया र पाकिस्तानले झन्डै होइन सिज फायर भएछ अहिले चाहिँ।
त्यो साँच्चै सिज फायर पनि फेरि उ गर्यो भन्छ त, क्यान्सल भयो कि के कसो
What?
मैले नि सुनेको थिएँ पाकिस्तानले
कुराहरू पनि सुनेको थिएँ।
सिज फायर पनि क्यान्सल हुन्छ?
फेरि
होइन, उनीहरूले त्यो सिज फायर गरे पनि एट्याक गर्यो भन्ने कुराहरू के।
पाकिस्तानले फेरि मिसाइल हान्यो भनेर भन्छ होइन।
क्रेजी यार।
अहिले मिसइन्फर्मेसन यति धेरै स्प्रेड हुन्छ कि it's very hard to हुन्छ नि फाइन्ड आउट के ट्रु हो के रङ हो।
अँ यार, प्रोपागान्डा बेसी हुन्छ क्या मासला।
तर फेरि मेजर सोर्सेसहरूले चाहिँ हालेको छैन क्यारे सिज फायर, त्यो मिसाइल हान्यो भनेर चाहिँ।
अँ
अब यस्तो नि हो एउटा, अब यतिको वारमा जाँदैन नि त, अब कन्ट्रिजहरूको आफ्नो एउटा के मोटिभ एउटा गोल हुन्छ होइन। अब होइन त्यो एउटा कुराले ट्रिगर गर्यो, तर इन्डिया र उयोमा बिच त पहिलादेखि टेन्सन थियो नि त। सो त्यो म्यानिपुलेट गर्नु सक्छ क्या मान्छेहरूलाई चाहिँ, यस्तो यस्तो यतो यतो त्यो भनेर।
तर स्पेसली आफ्नो मान्छेहरू त्यहाँ छ भने क्या डर हुने क्या, त्यो एरियातिर छ भने।
अँ यार,
त्यो मात्रै होइन, हामीलाई पनि डर हुन्छ नि। सोच्नु न, इन्डिया एक वर्ष जति वारमा गयो भने त नेपालमा त अनि खानेकुरा त किन्नु नसक्ने हुन्छ त, तेल सेलहरू पेट्रोलहरूदेखि लिएर
आलु खाँदै बस्ने हो भाइ त्यसपछि।
सर्टेज हुन्छ नि त उताबाट, इन्डियाबाट हामी डिपेन्डेन्ट हो नि त अहिले त एकदम के कुराको लागि पनि।
मोस्ट अफ the
पहिला त्यो के त ब्लकेटमा कस्तो भएको थियो, होली सिट।
ग्यास नपाएर, फ्युल नपाएर।
ओम्बो कस्तो गाह्रो भएको थियो, घरमा आगो बाल्नु पऱ्यो, त्यो दाउराहरू बाल्नु पऱ्यो।
त्यस्तो भयो भने त नेपाल त सपोर्ट गर्न जानै पर्ने हुन्छ नि त।
अन्त यार।
वारमा जानै पर्ने हुन्छ, त्यसपछि कति नेपाली मर्ने हो अर्काको लागि होइन।
त्यस्तो यार क्रेजी हो यार। तर त्यो इभेन्ट त अहिले सबैजना I think everybody हुन्छ नि इची क्या, फिङ्गर्सहरू इची भयो जस्तो लाग्छ कि मलाई घरिघरि। सबैजनासँग यति धेरै, अब सोच्नु, सबैजनासँग यति धेरै आर्मिजहरू छ, यति धेरै लाइक वेपन्सहरू छ, डेभलप गरेको छ यस्तो एडभान्स वेपनहरू, कहाँ चलाम कहिले चलाम भयो हुन्छ नि त।
अँ हो यार, हो।
पहिला त्यो ऊहरू हुँदैन थियो नि त गाइजहरूसँग, त्यो बिबी गन हुन्थ्यो नि,
कस्तो बिबी गन त्यो
त्यो बिबी क्या, त्यो बन्दुक क्या, त्यो गोली प्लास्टिक गन के, त्यस्तोहरू हुँदाखेरि त्यस्तो भयो भने कतिखेर गएर कहाँ हानौँ कसलाई हानौँ हुन्थ्यो नि त।
प्लास्टिक गन्स। अँ अँ प्लास्टिक प्लास्टिक अँ थाहा भयो।
The same shit क्या त्यसमा पनि।
तर अहिले यो के भन्छ यसलाई, न्युक्लियर बम्सहरूले गर्दाखेरि धेरै कन्ट्रोल पनि भएको छ क्या वार्सहरू चाहिँ पहिला हेरी चाहिँ। किनकि पहिला हिस्ट्री अनुसार त वारहरू भइ नै रहेको, अहिले पनि भइरहेछ। तर अब बिग पावर्सहरू खासै सुन्दैन नि त हामीले, अब रसियाहरू भयो होइन।
यो युक्रेन र ऊ कति राम्रो चलिरहेको छ त।
तर अब कस्तो भन्दा
रसिया छ त भइरहेछ त।
नि खोज्यो भने ल्याम्मै त्यो बम पड्कायो भने त सक्यो नि त। त्यो डर चाहिँ अब जति ठुलो देशलाई नि त्यो हुँदो रहेछ क्या। सो पहिल्यै जस्तो चाहिँ छैन क्या। सोच्नु न, एउटा एउटा म ल्याम्मै गएर फ्यालिदियो भने त सक्यो नि त त्यो त। अब मान्छेलाई त्यो चाहिँ एउटा डर भएको छ, नत्र त अब खै त्यस्तै छ।
तर सानोतिनो कुरामा डिस्प्युट गरिराख्ने क्या यार, सानोतिनो कुरा त के भन्नु, ठुलै कुरा हो त्यही पनि यार।
प्रायः रिलिजनमै हुन्छ डिस्प्युट चाहिँ।
रिलिजनमा हुन्छ, अनि अहिले यो रिसोर्सेसमा हुन्छ क्या आजभोलि त, ओइल्सहरूको रिसोर्सेसहरूमा कति हुन्छ।
अब इन्डिया पाकिस्तान पनि रिलिजन नै हो होइन। तपाईँको यो प्यालेस्टाइन र के अरे इजरायल रिलिजन नै हो।
इजरायल।
अब कि त अब पहिला पोलिटिकल आइडियोलोजीको लागि चाहिँ अलिक छैन नै भनौँ न, त्यही भियतनाम होला लास्ट होइन, कम्युनिजम र उयोको लागि। नत्र त त्यही हो मान्छेलाई के
गाह्रो छ, डर लाग्छ यार।
वेपनाइज नै गरे क्या रिलिजन चाहिँ। अब हुन्छ नि कति
त्यो चाहिँ सबसे झ्याउ हो क्या।
जनता, अब सोझो जनताहरूलाई नि अब बेचेर हुन्छ नि, अब त्यो मर्नलाई फ्रन्ट लाइन्समा पठाएर।
सोल्जर त के भनौँ, भेडै जनताहरूलाई भनौँ न। तर यसो हेऱ्यो भने के पब्लिकहरूलाई कति धेरै ऊहरू गरिराखेको हुन्छ क्या, मेनिपुलेट गरिराखेको हुन्छ। हामी नै पनि क्या, हामी नै पनि सिप हो नि त, भेडा नै हो क्या हामीहरू पनि।
सिप हो।
हामीले रियलाइज मात्र नगरेको कुराहरू हुन्छ नि कति धेरै। अनि त्यो हेर्दै भने क्या क्या माया लाग्छ।
अब रिसेन्टली नै अब त्यो राजावादीहरूको त्यो जुन प्रोटेस्ट भएको थियो नि,
अँ।
एक हिसाबले ठिक पनि हो उनीहरूको आइडिया होइन, राजा होइन केही हुन्थ्यो पनि होला। तर अब मान्छेहरूले कतिले त्यो दुर्गा प्रसाई भन्नेलाई ब्लाइन्डली ट्रस्ट गरेको थियो नि त होइन। उनीहरू त अब रेडी भएर मर्छु पनि भनेर त फ्रन्ट लाइन्समा आयो नि त, त्यसरी पुलिससँग त्यस्तो आर्म पुलिस हुँदाखेरि पनि होइन आँट गऱ्यो नि त दुर्गा प्रसाईको ब्याकिङ होइन भनेको थियो नि त, मलाई जेल लग्यो नि म छिर्दिन्छु यताउति गरेर, जे होस् गरिबहरूलाई नै हो नि त जोसाएर होइन, अनि म कहीँ पनि जाँदिनँ गरेर त्यत्रो त्यत्रो मान्छेलाई लिड गरेर लास्टमा अनि इन्डिया भाग्यो नि त।
True.
त्यो चाहिँ हो।
अनि इन्डिया भाग्यो, त्यहीँ माथि अझै झुट बोलेर भिडियोमा ऊ होइन ठिक होला ऊ होइन, तर मैले देखेँ, मैले मेरो लागि चाहिँ त्यो उसले चाहिँ जुन त्यो गर्यो नि इन्डिया भाग्यो अनि अब भिडियो बनाएर होइन म नेपालमै छु गरेर अझै मान्छेलाई त्यो होप दिइरहेछ क्या।
भिडियो बनाएको चाहिँ।
तर ऊ चाहिँ कहाँ अब सेफ्टीमा बसेर हुन्छ नि,
अहिले समातेर पनि उसलाई त अब
उसले त युज गर्यो नि त एक हिसाबले, गरिबहरूलाई युज गर्यो नि त उसले।
उसलाई त रिलिज पनि गराइसक्यो होइन र?
त्यो त नो आइडिया मलाई, मैले फलोअप किपअप गरेको छुइनँ।
हेल्थ कजले रिलिज गर भन्ने काइन्ड कुराहरू थियो क्या।
गरिहाल्छ नि उनीहरू, माथि माथि आफू आफू मिल्छ क्या, जतिसुकै जे भयो नि पैसा छ उनीहरूसँग होइन।
त्यही भनेको कि होइन।
अब लास्टमा अनि
पैसा हुनेहरूलाई मान्छेहरूले त्यति साह्रो उ नगर्दा हुन्छ क्या, पैसा नभएकोहरूले चाहिँ। उनीहरू सोच्दो अब भनौँ न भोलि केही परिहाल्यो भने उनीहरू जस्तो हामीले उ नै गर्नु सक्दैन नि त नर्मली हेऱ्यो भने।
सक्दैन।
सोच न अब त्यो दुर्गा प्रसाईको गोली लागेको भए कतै हुन्छ नि, ल हात नचल्ला अरे, हातमा गोली लाग्यो, उसले महिनौ वर्षौँ काम नगर्दाखेरि पनि उसलाई वास्ता हुन्न क्या। तर नर्मल मान्छेको हातमा केही भयो भने लाइक हुन्छ नि खुट्टा भाँच्यो भने ब्रो they gotta think अब कहाँदेखि पैसा ल्याउनु भनेर क्या यो महिना, त्यसरी सोच्नुपर्छ नि त। त्यस्तो कुराहरू चाहिँ अलिकति सोच्नु पनि पर्छ क्या।
अब धनी नै धनी बित्नु र गरिब बित्नुमा पनि धेरै फरक छ नि त।
धेरै फरक हुन्छ क्या।
किनकि एउटा सपोर्टिङ एउटा हुन्छ नि त, के भन्छ त्यसलाई, अब त्यो ब्रेड अर्न गर्ने एउटा मान्छे कम, फ्यामिलीलाई एउटा सपोर्ट गर्ने मान्छे कम हुन्छ। तर धनी भनेको त उनीहरूसँग त होइन, त्यो पनि अब नराम्रो नै हो, ट्रेजेडी नै हो होइन। तर जे भयो नि अब फ्यामिलीलाई इफेक्ट पर्ने चाहिँ भनेको क्या फाइनेन्सियली स्पेसली चाहिँ अब त्यो चाहिँ धेरै फरक छ नि त।
तर प्रशस्त हुन्छ नि त रिसोर्सेस। अँ।
सो अब त्यही भन्छु म नेपाली जनताहरूलाई चाहिँ अब त्यसरी होइन ब्लाइन्डली मान्छेलाई अँ
गाह्रो हुन्छ नि यार। माने जनताहरूले पनि आफूले पनि सोच्नुपर्ने हुन्छ क्या। अलिकति चाहिँ हुन्छ नि सबै कुरा अब अरूलाई दोष दिएर मात्र भन्दा पनि अब कज त राइट हो भने पिसफुल वेमा गर्नु सकिन्छ, तर आफैले भएर हुनु पऱ्यो नि त। अब पिसफुल वेमा भयो भने केही पनि हुँदैन होइन। त्यो त सोच्नु पऱ्यो नि त। अब आफूले एस्कलेसन गरिसकेपछि अब यसको रिजल्ट के हुन्छ त, कन्सिक्वेन्सेस के हुन्छ त, त्यति त सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
सोच्नु चाहिँ पर्यो।
अलिकति हुन्छ नि, धेरै पनि होइन, एकछिन सोचेर होइन ल यो चाहिँ मेरो हुन्छ नि, अब आफूले सोचेको भन्दा धेरै बाहिर गयो भने चाहिँ होइन ल it's better I get out from this भनेर नि त्यतिकोसम्म चाहिँ गर्नु पऱ्यो कि मान्छेहरूले हुन्छ नि एक्सन लिनुपर्छ राम्रो हो, तर इफ त्यो एक्सनले नराम्रो हुन्छ भने चाहिँ स्टप गरेर एकछिन सोचेर होइन ठिकै छ बरु म अरू नै बेला गरौँ न, तर यो मैले सोचे जस्तो भएन भनेर पिपल should be हुन्छ नि able to realize and accept it पनि क्या।
देश चेन्ज गर्नलाई चाहिँ आफूदेखि सुरु गर्नु पर्यो
सबैले त्यही नै हो क्या।
हुन्छ नि। सबैले आफू पर्सनली अब मान्छेहरूले नेपाली सिटिजन्सहरूले चाहिँ आफूदेखि सुरु गर्नु पर्यो, आफ्नो बेटर भर्जन कसरी हुने होइन।
अनि त्यही नै हो हुन्छ नि, अब सबै कुरामा अनफेयर नै हुन्छ, लाइफ अनफेयर नै हो जस्तो लाग्छ कि।
फेरि नै हुन्छ त्यो त
लाइफ अनफेयर नै हुन्छ, सबैलाई एउटै लाइफ पाउँदैन नै पनि क्या, जति नै जे गरे पनि। It's better how you react भन्ने कुरा मात्र हो क्या। अब मलाई राम्रो भएन भनेर सबैलाई नराम्रो गर्दै हिँड्छु भनेर भन्यो भने त के के नै गर्नु सकिन्छ र होइन। तर आफूलाई राम्रो अभियसली सबै सिचुएसन राम्रो हुँदैन, यो सिचुएसनबाट चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो कि। अझै त्यही लाग्छ।
त्यो त
अनि मलाई पनि त्यही रियलाइज हुन्छ अब हुन्छ नि, I have seen क्या मान्छेहरूले कस्तो स्ट्रगल गरेर कुन पोजिसनसम्म पुगेको छ देखेको छु नि त।
अनि मलाई पनि त्यो ठिक लाग्दैन क्या, हुन्छ नि। कम्प्लेन त गर्छु म पनि, हुन्छ नि, आफैले पनि क्या, तर मलाई त्यही कम्प्लेन गरिराख्ने भइराख्ने मान्छे चाहिँ बन्नु छैन क्या। Because I have seen मान्छेहरूले, हुन्छ नि, have nothing, गाउँदेखि आएर कस्तो कस्तो घरहरू बनाएर बसेको छ यहाँनिर, होइन, लिटरली। अनि आफूले हेर्छु अनि यो सबै कुराहरू यस्तो सबै फेसिलिटिजहरू पाउँदा पनि आफूले केही गर्नु नसक्नु भनेपछि त अरूलाई मात्रै दोष दिएर नि भएन नि त।
आफ्नो केपेबिलिटीमा नि भर पर्छ अब, होइन, अपर्च्युनिटी र लक पनि हुन्छ, तर अब पर्सनल केपेबलै छैन भने त।
आफ्नो केपेबिलिटी। अँ हो, तर आफ्नो आफूले अब बनाउनु पऱ्यो नि त। अनि त्यस्तै हो भने केपेबलै छैन भने यहाँ बसेर अब गराउनु भन्दा आजको भोलि केही पनि चेन्ज हुँदैन, बरु हुन्छ नि अब आफ्नो के हैसियतले के गर्न सकिन्छ त्यही गर्ने क्या। त्यही नै हो। अब पिपल should think हुन्छ नि, आफ्नै उमा सबै हुन्छ भन्ने कुरा पनि हुँदैन रहेछ कि। अहिले आएर चाहिँ त्यही रियलाइज हुँदैछ क्या मलाई। अब जिरो लेभलदेखि छ अनि एकैचोटि 100मा पुग्छु भन्ने कुरा हुँदैन रहेछ क्या। गर्नु नसक्ने होइन, मान्छेहरूले
होइन,
त्यो चाहिँ हुँदैन।
गर्नेले गर्छ हुन्छ नि, तर यस्तो हो नि त, हाम्रो आमा बाबुले पनि हुन्छ नि, उनीहरूसँग सबै कुरा भएको होइन नि त। उनीहरूले 0देखि ल 20सम्म ल्याइदिएछ भने मैले 20देखि 60सम्म लग्न सक्छु होला, होइन। मैले 20देखि 100 नसकौँला, तर नेक्स्ट जेनेरेसनले 60देखि 80 या 60देखि 100 लग्ला नि त भन्ने कुरा रहेछ क्या। मलाई चाहिँ त्यही रियलाइज हुन्छ क्या, त्यो मान्छेहरूले भन्छ नि लेगेसी हो भन्ने कुरा क्या।
यो
लेगेसी भन्ने कुरा।
अन्जयले भन्यो नि जुन 0देखि 100 लानु सक्दैन भन्ने, यो चाहिँ मलाई रियलाइज कहिले भएको थाहा छ?
त्यस्तोहरू।
कति मेरो साथीभाइहरू यताउति फ्यामिली देखेँ क्या मैले, 0देखि 100 जानु खोज्दाखेरि उनीहरूको डाउनफल भएको कति देखेको छु क्या मैले। त्यहाँबाट मैले सिकेको हो क्या, like there is no shortcut in life क्या। मिहिनेत गरेन भने in terms of like prosperity and सबै छ नि यति यति कुराहरू, फाइनेन्सियल कुराहरू, मिहिनेत गरेन अनि सर्टकट खोजेर गयो भने चाहिँ अब इनिसियली चाहिँ होला, तर पछि गएर चाहिँ at the end of the day downfall यति नराम्रो हुने रहेछ नि होइन। ट्राइड एन्ड टेस्टेड कुरा रहेछ क्या यो चाहिँ। मैले हार्ड वे सिकेको हो क्या मैले, आफ्नैहरूलाई पनि साथीहरूलाई पनि भएको देखेर चाहिँ यो चाहिँ।
मलाई अनि कतिपय कुरा उ पनि लाग्छ क्या लाइफमा, यस्तो हो क्या, अनफेयर एडभान्टेज भन्ने हुन्छ क्या।
यस्तो हो।
जस्तै कि अब सबैजनाको स्टार्टिङ पोइन्ट सेम हुँदैन नि त।
हो यार, हुँदैन। अँ हो,
अनि त्यही भएर क्या हाम्रो चाहिँ के हुन्छ भने कम्पेयर गर्ने बानी धेरै भयो, लाइक सधैँ सबैले त्यही भन्छ नि त, लाइक सोसियल मिडियाहरूले गरेर कम्पेयर गर्ने बानी धेरै भयो नि त।
अँ
तर स्टार्टिङ पोइन्ट एउटै छैन भने एन्ड पोइन्ट चाहिँ एउटै किन सोच्ने हो भन्ने कुरा क्या।
अँ
आफ्नो स्टार्टिङ पोइन्टको कम्पेरिजनमा कहाँसम्म पुग्छ क्या त्यहाँ हेरेर हुन्छ नि पिपुलले चाहिँ अब हायर एम गर्नु हुँदैन भन्ने कुरा होइन कि, तर हायर एम गर्ने हो, तर आफ्नो लाइक हुन्छ नि आफ्नो पोजिसनदेखि अपलिफ्ट हुँदै गएछ भने people should not rush it क्या, हुन्छ नि, टाइम लाग्छ।
यस
किनकि अहिले चाहिँ अब हुन्छ नि सबैजना सेलिब्रिटिजहरू हुन्छ, सबैजना इन्फ्लुएन्सर हुन्छ, so they get money quickly हुन्छ नि, रिचहरू त्यस्तो फ्लेक्सहरू गर्छ नि त। तर एक्चुली हेर्ने हो भने क्या आफ्नै प्यारेन्ट्सहरूलाई हेर्ने हो भने हुन्छ नि bro, it took them 30-40 years to build a घर के। त्यति बेला पनि पैसा ल्याएको होइन नि त, त्यति बेलाको लागि त्यही पैसा महँगो हो नि त। अनेस्टली कुरा गर्नु पर्दाखेरि टाइम लागेर त्यत्रो लाइफ टाइम लगेर बनाएको छ यार घर एउटा हुन्छ नि। हामीले चाहिँ अब यो एजमा हुन्छ नि 20 30 30 40को एजसम्म सब बनाइसक्नुपर्छ भन्ने कुरा सक्दै सक्दैन नि ब्रो, कसरी सक्छ? कसैको केही छैन, जिरोदेखि स्टार्ट गरेछ भने it's not possible के।
एक्ज्याक्टली, यो लाइफ टाइममा चाहिँ गाह्रो छ।
त्यही भएर बरु you just build up के हुन्छ नि, ए यस्तो छ, यस्तो छ, यसरी गर्नु सकिन्छ भनेर।
इम्पोसिबल चाहिँ होइन फेरि, तर होइन, मान्छेले गर्यो भने सक्नु पर्छ।
अँ इम्पोसिबल होइन, इम्पोसिबल पनि होइन, एम पनि गर्नु लाइक हुन्छ नि छोड्नु हुँदैन क्या। तर कस्तो हो भने पाएन भनेर चाहिँ हुन्छ नि हार चाहिँ मान्नु हुँदैन भन्ने कुरा क्या। डेभलपमेन्ट चाहिँ भइराख्नु पऱ्यो, ग्रोथ भइराख्नु पऱ्यो, लाइक हुन्छ नि इम्प्रुभ आफूलाई गरिराख्नु पर्ने रहेछ भन्ने कुरा क्या। मलाई यो चाहिँ लाग्छ क्या। अनि आफूलाई चाहिँ अनि मलाई पनि घरिघरि फ्रस्ट्रेसन हुन्छ नि त, सबैलाई हुन्छ नि अभियसली हुन्छ नि फ्रस्ट्रेसन क्या, हेरेर आफ्नो सिचुएसन हेरेर ड्याम यार मैले यस्तो गर्नु सकेको छैन, त्यस्तो गर्नु सकेको छैन, आफ्नो फ्यामिलीलाई यस्तो गरिदिनु सकेको छैन, त्यस्तो कुराहरू त आइहाल्छ नि, नर्मल कुरा त हो नि होइन। तर it's not like के हुन्छ नि आफ्नो स्टार्टिङ पोइन्ट कहाँ छ त, त्यो कुरा पनि हो नि त लास्टमा गएर। त्यही लाग्छ मलाई चाहिँ, किनकि त्यही भएर हो नि त, त्यही हो क्या, रिच अन्ली गेट रिचर, किनकि उनीहरूको स्टार्टिङ पोइन्ट नै रिचै हो नि त।
ठिक हो तपाईँको स्टार्टिङ पोइन्टमा नि
त्यस्तो कुराहरू धेरै म्याटर गर्ने क्या।
कुन कुन सिचुएसनमा छ नि भर पर्छ अब।
कुन सिचुएसनदेखि कुन सिचुएसनसम्म लग्नु सक्यो आफूलाई भन्ने कुरा हो क्या। जिरोदेखि स्टार्ट गरेर 100सम्म किन पुगेन भनेर फ्रस्ट्रेट हुने कुरै छैन नि, इभेन्चुली हुन्छ भन्दै हुन्छ नि, आफूलाई पेसेन्ट हुँदै कसरी गर्नु सक्छ भनेर गरी कन्टिन्यू गरिराख्ने चाहिँ रहेछ क्या।
क्याचअप गर्न चाहिँ गाह्रो हुन्छ।
क्याचअप गर्नु चाहिँ गाह्रो हुन्छ, गर्नेहरूले गरिहाल्छ हुन्छ नि, लकले फेभर गर्ला, उनीहरूको आफ्नै लाइक हुन्छ नि डिलिजेन्सले फेभर गर्ला, उनीहरूको डेडिकेसन त्यसरी नै होला, क्रेजी डेडिकेसन होला हुन्छ नि, एकदमै धेरै अब्सेसन होला उनीहरूलाई, त्यसरी गरेर गर्नु सकेको होला। तर सबैजनाले त्यो गर्नु सक्छ भन्ने पनि हुँदैन नि त। कसै कसैले सबैको प्रायोरिटी इन लाइफ डिफ्रेन्ट हुन्छ, आफ्नो प्रायोरिटी चुज गर्ने हो अनि आफ्नो प्रायोरिटीको अनुसारले लाइफमा लाइक मुभ भइराखेको छ कि छैन हुन्छ नि, त्यो कुराहरू राम्रो भएछ भने भइहाल्यो नि त। सबैजनाको Priority life, सबैजनाको लाइफमा प्रायोरिटी भनेको हुन्छ नि पैसै भनेर नि हुँदैन नि त ब्रो।
Facts, facts.
लाइफमा कसैको अब हुन्छ नि फ्यामिली नराम्रो हुन्छ नि, फ्यामिली डिसफङ्सनल छ भने मेबी उसको लाइफमा गोल भनेको एउटा ह्याप्पी फ्यामिली होला हुन्छ नि, एउटा फङ्सनिङ फ्यामिली होला, त्यस्तोहरू हुन्छ नि त। अनि पिपल बी लाइक अहिले चाहिँ सबैजनालाई पैसा पैसा घर सर पैसा इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ क्या, डिनाइ गर्नु सकिँदैन। तर you should अलिकति प्रायोरिटाइज के हो लाइफमा, आफूलाई के चाहिन्छ भन्ने कुरा हो कि अरूलाई भन्दा पनि। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यही हो क्या, करेन्ट सिचुएसनहरू हेर्दाखेरि चाहिँ।
त्यस्तै हो अब कोही कोही राम्रो सिचुएसनमा भएर नि केही गर्नु सक्दैन होइन, जस्तो कि अब जुजुत्सु काइसेन जस्तो भनौँ न अब एक्जाम्पल चाहिँ अब
अँ
Bro, what?
सब छ नि त, अब पपुलारिटी छ
हो यार, भाइले पनि भने जस्तो।
Random fade यार, जेजेकेलाई ऱ्यान्डम फेड यार कसम।
अँ
तर अब त्यही पनि अब हुन्छ नि अब
अँ
त्यस्तो केही गर्नु सकेन नि त जेजेकेले।
Bro, what you mean?
Fraud भयो नि त।
The most popular anime in 2023.
specifically
What you mean?
Specifically यो गेगेले होइन त?
त्यही त, गेगे हो क्या मेन हो, ठ्याक्कै मैले भन्नु खोजेको थिएँ।
Random fade यार तिमीहरू लास्ट
अँ
गेगेले त्यस्तो स्पटलाइट पायो होइन, त्यही नि ट्र्यास एउटा जस एउटा ट्र्यास
जसको हेर्दा ब्रो जे मैले
ट्र्यास त नहुनु, मिडनेस क्रिएट गर्यो होइन।
ब्रो जेजेकेले तिमीहरूलाई थाहा छ जेजेकेको माङ्गा लास्ट लास्टतिर हुँदाखेरि दुई त्यो कतिजना मान्छेहरूको लाइफ चेन्ज गरेको छ टिकटकले गरेर, जेजेकेले गरेर टिकटकमा।
कसरी?
ब्रो कन्टेन्ट क्रिएटरहरू कति आएको थियो नि त टिकटकमा, अनि उनीहरू मान्छेहरू चाहिँ लाइक अब हुँदैन हरेक लिक क्या त्यो हरेक माङ्गा नेक्स्ट विक माङ्गा आउँथ्यो नि त जेजेकेको, अनि विकली कुर्ने क्या लिक्स, अनि त्यो तिन चारजना टिकटकरहरू चाहिँ डेन्जर त्यो लाइक अगाडि नै प्रिपेयर गरेर नेरेट गरिदिने क्या हरेक लिकहरू।
अँ
उनीहरूको भ्युज त आमामा ब्रो 100,000 अलमोस्ट मिलियनहरू पाउने क्या, यस्तो धेरै पाउने।
अनि त्यसपछिबाट उनीहरूले केमा ट्रान्सलेट गर्यो त ब्रो त्यो?
उनीहरूको अब सर्ट्समा पनि आयो, त्यसपछि युट्युबमा पनि आयो जस्तो लाग्यो कोही कोहीजनाहरू।
त्यो भनेपछि यस्तो भयो नि त, अब यही कन्डिसनमा के अरूहरूको केही थिएन, उनीहरूले क्यापिटलाइज गर्यो, त्यसलाई राम्रो गरायो, गेगेको सबै कुरा हातमा सबै कुरा थियो तर केही गर्नु सकेन।
फ्रड हो जसले।
ब्रो what you mean? तर होइन गेगेले नयाँ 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 कुक हान्दैछ अरे माङ्गा।
अब देखाउँछ
I am desperately waiting.
जेजेकेलाई अब स्याडोमा राख्छ, अब डिमन स्लेयर आउँदैछ नि त होइन जुलाईमा, अब डिमन स्लेयरहरूले अब स्याडोमा राखिदिन्छ जेजेकेलाई।
बिगार्ने भयो यार।
डिमेन्सले जेजेकेलाई साइडमा दिन्छु भनेको ए त्यो डिमेन्सले मलाई मुभी हुन आँटेको छ यार, the fuck
movie आउन आँटेको रहेछ होइन।
ए हो, यो इन्फिनिटी क्यासल
एस यार ब्रो सब लास्ट आर्क नै मुभी अरे क्या, हरेक सबै सिजन नै लाइक तिनवटा मुभी नै, ए तिनटै मुभी हुने अरे।
तिनवटा मुभीमा भ्याउने रे यिनीहरूले यो रिमेनिङ आर्ट चाहिँ।
त्यस्तै त्यस्तै। So I'm thinking like first battle माङ्गामा कसको त्यो त्यसको एक दुईवटा हुन्छ, अनि सेकेन्ड हाइप कुन चाहिँ कोकुसिबोको होला नि होइन सेकेन्ड त जहाँसम्म लाग्छ, अनि आकाजा होला सुरुमा, आकाजा र एउटाको होला, त्यसपछि कोकुसिबो र एउटा होला, अनि त्यसपछि लास्टमा मुजान, त्यसरी नै गर्छ फिक्स।
अनि लास्ट चाहिँ मुजान होला।
जेजेके चाहिँ कहाँ पुग्यो हौ एनिमेमा, कस्तो के बुझ्दैछ त्यहाँ?
अब त्यो आउँदैछ next season, Culling Games next season.
त्यही हो, Culling Games।
Calling Games नै हो है, तर डेन्जरै पपुलर भयो है। आमा जेजेकेले चाहिँ जे एउटा
गोजो कस्तो आइकनिक क्यारेक्टर बनाइदियो भने।
रिसेन्ट इयर्समा जेजेके नै होला एकदम हाइप पाएको एओटी
सबसे दामी।
अँ यार, अँ यार, जेजेके डिमन स्लेयर जेजेके तिम्रो
पछिको चाहिँ होइन। त्यो मान्छे डिमन स्लेयर त्यस्तो छैन भन्नै पर्दाखेरि जेजेके चाहिँ अब धेरैलाई मेरो साथीभाइहरूमा नि अब कतिलाई हुन्छ नि जेजेके जेजेके गर्छ क्या केटा। त्यो जस एउटा बिग मेन स्ट्रिममा चाहिँ त्यो भनौँ न अब इयर्ससम्म नै मान्छेले कुरा गर्ने त्यो उयो चाहिँ भएको छ। के छ
साथी
गोजो
एउटा प्लेस
दाईहरूमा हो यार।
गोजो र सुकुनाले गरेर होला, गोजो र सुकुनाले गरेर अरूको।
यहाँ सुरु भइहाल्यो है, सुरु भइहाल्यो।
Bro what do you guys think क्या, जेजेके युजली गरेर चलेको होला?
त्यो भन्दा नि एउटा जस नयाँ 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 आर्ट स्टाइल, नयाँ खालको उयो पनि त के भन्छ त्यसलाई, पावर सिस्टमहरूदेखि लिएर होइन, चेन्स म्यान आयो होइन, त्यो सिमिलर खालको मोन्स्टर, तर त्योभन्दा अगाडि त थिएन नि त जे जे के भन्दा त्यो युनिकनेस गरेर प्लस अनि
यस्तो भयो क्या, मान्छेहरूले अब नयाँ खोजिरहेको थियो, एट्याक अन टाइटन पनि सकेको, नारुतो सारुतो त कुन जमानाको फस्नु भइसकेको थियो होइन। त्यही टाइममा आयो कि यो जेजेको चाहिँ अब आर्ट स्टाइल पनि राम्रो भयो, क्यारेक्टर्सहरू पनि राम्रो भइहाल्यो,
टोजीहरूदेखि लिएर होइन,
मान्छेहरूलाई
अँ यार,
त्यो मनपर्ने खालको क्या।
मन पर्यो, अनि पावर सिस्टमहरू मन पर्यो, अलिकति युनिक लाग्यो, त्यही भएर हो क्या। फ्रड त अब मजाले हेऱ्यो भने त धेरै कुराहरू फ्रडहरू छ, तर पनि
फ्रड धेरै छ, कति कुराहरू फ्रडै छ।
जस्तै कि तोजीले के स्ल्याप के क्ल्याप गर्यो त एउटा,
तोदो तोदो।
ए तोजोले के क्ल्याप गर्यो त्यति बेला अहिलेसम्म त्यो त्यो गेगेले के,
एउटा हात
मलाई त्यो गेगेलाई सोध्नु मन लागेको चाहिँ मलाई छ क्या, त्यसले के चाहिँ क्ल्याप गर्यो त्यति बेला भनेर मलाई सोध्नु मन छ क्या गेगेलाई।
सिक्स क्ल्याप हाने कि त्यो अर्को चलाएको थियो नि एकपल्ट, थाहा छ त्यो बल्स क्ल्याप हान्नेवाला पेटमा त्यो त्यस्तो यस्तो गरेर त्यो
होइन, मलाई त्यो चाहिँ थाहा छैन, तर के टर्बुलेन्स भन्ने थियो नि, हो त्यो चाहिँ हो थाहा छ।
त्यो टर्बुलेन्स, मैले त्यही भन्नु लागेको।
हँसाउँछ यार केटाहरूले।
टर्बुलेन्स हो किन के चाहिँ क्ल्याप गर्यो होइन त्यस्तै।
My brother.
अनि
बिबिएल थियो कि टोडोको नि।
Crazy यार। चिक्से क्ल्याप हानेको तोदोले।
यति धेरै छ है।
तोदो हल्का गे छ नि त
के हो के छ र म्यानली छ त यार ब्रो त।
ब्रो। उसको म्यानली, उसको त्यो म्यानली टाइपको भाइब्स दिने रिजनै ऊ गे भएर हो क्या।
म्यानली छ त, म्यानलिएस्ट म्यान छ त। ओके, तपाईँहरू चाहिँ कुन केमा चाहिँ लुकिङ फरवर्ड हो अब अपकमिङ सोजमा चाहिँ?
दा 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 दान हो यार म त
टर्बो बाबाको ग्लेज हान्न लाइट हेर्छ।
ब्रो, ए नो वे यार, दादा दान हो म त अनेस्टली। यस्तो ब्रो अहिलेको यो सबसे लाइक म त कुरेको दाना दान हो यार।
ठिकै मात्र लाग्यो।
I don't know, there something about त्यो एनिमे क्या, मलाई चाहिँ यस्तो दामी लाग्छ।
के दामी लाग्छ
रमाइलो छ,
मेन चाहिँ त्यो हो, मोमो र त्यसको के भन्छ त्यो हो क्या डाइनामिक्स क्या, मलाई कस्तो दामी लाग्छ क्या मलाई।
डाइनामिक।
दुईजनाको डाइनामिक्स चाहिँ खतरा लाग्छ। एउटा चाहिँ नर्डी छ, एउटा चाहिँ टम बोइस छ होइन, हल्का इन्ट्रेस्ट देखाउँछ एकअर्कालाई, हल्का टिज गराउँछ होइन, तर एट the same time कति कुराहरू
के
रमाइलो छ दान्दादान,
भन्छ।
नै भन्छ होइन,
तर एउटा सर्टेन पोइन्टमा गएपछि चाहिँ त्यो के त्यो तपाईँलाई हिट हान्नु छोड्छ। मलाई चाहिँ त्यो भयो है, त्यो हल्का त्यो पहिला न त्यो हिट हान्नै छोड्यो क्या।
रिपिटेड हुन्छ है।
सुरुमा
होपफुली मलाई चाहिँ नहोस्
मलाई त्यो जहाँ पुगेर भयो थियो प्रमोद दाले चाहिँ त्यहीँदेखि फेरि ऊ लागेछ क्या, हाइप लागेछ क्या।
खतरा भनेर मान्छेको आफ्नो उयो हुन्छ नि त प्रेफरेन्स।
होपफुली सिजन 2मा चाहिँ मलाई त्यसो नहोस् यार।
Eye of the beholder कि के भन्दैन नि त्यही हो।
साकामोटो झ्याउ लाग्यो, साकामोटोमा त्यस्तै भयो, I fell off
भइदियोस् यार, last चाहिँ बोरिङ भयो।
त्यो कस्तो भन्दाखेरि चाहिँ उयो जस्तो क्या, त्यो डोरेमोन उयो पाराको क्या, अब लाइफ अफ केनिची खालको जस्तो क्या।
साकामोटोमा, I fell off.
अब केनिचीले के गर्छ आज स्कुलमा के गर्यो होइन, त्यो निन्जा हतौडी त्यस्तै क्या। अब नोबिताले आज के गर्यो, के खेलाउन पायो, त्यस्तो खालको,
Bro, that's crazy यार भाइ, त्यस्तो सबै नभन न हौ बिचरा।
त्यो त्यस्तै खालको भएको भने के भन्नु त।
Oh my fucking god, साकामोटोले डोरेमोन
मलाई त्यही लेभलमा त मैले कहिले पनि सोचिनँ, लास्टै सेड
त्यही त ओभर भन्दै थियो भाइलाई त यार
होइन होइन,
हान्यो
कसम।
एक्साइटिङ छ तर त्यस्तो खालको भयो भनेको क्या एपिसोडहरू चाहिँ क्या अब हुन्छ नि अब
Oh my god. साकामोटोलाई त ओइ डिस्गाइज एज त्यो हो डोरेमोन, ए साकामोटो डोरेमोनमा
पाराको छ क्या। अब आज केनिचीले के पाउँछ अरे,
लास्ट भाइले लास्टै सेड हान्थ्यो यार।
कति यो त ओभर बिल्ला हान्थ्यो यार कसम।
पोकेमोनहरू पाराको क्या, अब आज यो पोकेमोन भेटायो होइन, अनि अर्को भोलि फायर टाइप भेटाउँछ, अर्को जिम जान्छ, त्यस्तो खालको। होइन, म फेरि त्यस्तो फ्यानहरू हो नि त, म त डोरेमोनको पनि फ्यान हो।
ब्रो होइन होला हौ भाइ यार, बिल्ला हान्ने बेला हान्छ।
पिल्ला हानेको होइन हौ, म इन्जोय राम्रो लाग्यो मलाई, हल्का एनिमेसनले गर्दा हो होइन।
एउटा मलाई एउटा उ चाहिँ चेक गर्नु मन छ, यो याइबा भन्ने छ क्या, एउटा पुरानो एनिमेको रिमेक, फ्यान्सी एनिमेसन गरेछ, त्यो चाहिँ कस्तो हुन्छ भनेर हेर्नु चाहिँ मन छ है मलाई।
कसम यार। याइबा
आइसक्यो कि आउँदैछ?
याइबा यही उमा आउनु पर्ने हो, आउनु पर्ने जस्तो लाग्छ।
मैले हेरेकै छैन हौ।
त्यो बाहेक त अरू त खासै म त्यति साह्रो एक्साइटेड छैन हौ केहीको लागि पनि त्यति साह्रो।
आजलाई अब एनिमीकै अब केही अब ल प्रमोद दाईको होइन आज रेकमेन्डेसन।
ए अँ यार,
साथी हो।
एउटा ब्याङ्गर रेकमेन्ड गर्नु नि त प्रमोद दाई, मेरो लागि पनि, भ्युजहरू हाम्रो लिसनर्सहरूको लागि पनि।
के भन्नु त यार गाइजहरूलाई।
सबैजनाको लागि।
के हेरौँ के गरौँ भइरहेको छ क्या मलाई।
गाइजहरू रेकमेन्डेसन युट्युबमा होइन, डकुमेन्ट्रीहरू मनपर्छ मनपर्दैन गाइजहरूलाई होइन, तर इफ मनपर्छ भने झन् राम्रो हो, मन पर्दैन भने अलिकति ड्र्याग होला।
मनपर्छ।
तर युट्युबमा स्यामक्स भन्ने क्रिएटरको स्म्यास डकुमेन्ट्री छ होइन, स्म्यास ब्रदर्स डकुमेन्ट्री, त्यो हेरेर भन्छु है म चाहिँ। If you guys are into gaming अनि गेम अब कम्पिटेटिभ गेमहरूको प्रो सिनहरूको बारेमा यताउति थाहा हुनु मन छ भने होइन, सर्फेस लेभलदेखि लिएर डिपसम्म पनि, एन्ड डकुमेन्ट्रीहरूमा अनि यस्तो यताउति इन्ट्रेस्ट छ भने चाहिँ युट्युबमा स्म्यास डकुमेन्ट्री भनेर पार्ट लामो छ, पार्ट 8सम्म छ होला अलमोस्ट that, त्यो डकुमेन्ट्री अलमोस्ट 4 to 6 hours जस्तो छ होला होइन। तर यो हाम्रो स्म्यास ब्रदर्स मेलेको जुन कम्पिटेटिभ सिन छ नि सब क्या, लाइक इन्सेप्सनदेखि लिएर सबसे पिक मोमेन्टसम्मको बारेमा एकदमै डिटेल्ड एक्सप्लेनेसन दिएको छ क्या त्यो डकुमेन्ट्रीमा। अनि सबसे बेस्ट पार्ट चाहिँ त्यो मान्छेले एक्लैले गरेको क्या, सिङ्गल म्यान प्रोजेक्ट। अनि उसले चाहिँ लाइक एभ्री प्रो प्लेयरहरूसँग पनि कुरा गरेर इन्टरभ्यू लिएर होइन, सबसे लाइक खतरा हाइप मोमेन्टदेखि लिएर लाइक एभ्रिथिङ क्या, स्म्यासको कसरी खतरा भएदेखि लिएर उनीहरूको डाउनफलदेखि लिएर लाइक फेरि पिकसम्म इभोसम्म पुगेकोसम्मै छ क्या त्यो डकुमेन्ट्रीमा चाहिँ। सो या रेकमेन्डेसन चाहिँ त्यही हो मेरो।
अन्जुलाई के भन्नु छ जानुभन्दा अगाडि?
के म्यानको के रेकमेन्डेसन स्म्यास ब्रोज रे यार।
On your face भनेको ए अन्जुलाई अघि तपाईँले कुरा गरेको।
Smash is too manly, bro.
तर ain't nobody watching that documentary यार प्रमोद दाई।
Smash is too manly for all them bitches क्या
मैले त्यही भनेको यार ब्रो। मैले के भने, मैले के लेडी छ लाइक छ भनेर भनेर bro. What you on about यार ब्रो?
तर अलिक साइको साइको छ है स्म्यास सिनमा चाहिँ मान्छेहरू।
ब्रो, हरिभरि छ नि यार। म्याङ्गो
एलिगेसन्सहरू नै क्रेजी एलिगेसन्सहरू।
म्याङ्गो भन्ने प्लेयर हेर न कस्तो हरिब छ।
म चाहिँ म्याङ्गोलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, तर के भन्नु,
के भन्न चाहन्छु म्याङ्गोलाई?
त्यही हो, टच सम ग्रास भन्न चाहन्छु म चाहिँ, गेट अ लाइफ नर्ड भन्न चाहन्छु म म्याङ्गो।
We're all nerd यार।
जिस्केको फेरि मलाई अस्ति पनि कुक हानेको थियो कमेन्ट सेक्सनमा, यसपालि नै हान्ला।
सबैजना
हो यार, भाइलाई कुक आएको थियो अस्ति साँच्ची यार बिचरा।
त्यो
ठिकै छ भाइ, सबैजना कुक हुनुपर्छ पालै पिलो।
तर उयो छैन त्यस्तो, मनमा दुःख चाहिँ छैन।
मलाई पनि सुरु सुरुमा कुक हान्नु खोजेको थियो तर त्यस्तै हो।
अनकुकेबल हो क्या हामी चाहिँ।
हामी अनकुकेबल हो।
त्यही हो गाइज,
ल यार guys।
Lost Boys out.
No, that's it for today. See ya.